कोर, आउटर कोर सबै भनेका छौँ। त्यसमा केही गडबडी भएर हाम्रो ऊर्जा पैदा भएपछि यहाँ आउनलाई चाहिँ हामीले भुइँचालो भनिन्छ। यसलाई चाहिँ रेक्टर स्केलमा नापिन्छ। 8 भन्दा माथि रेक्टर स्केल भयो भने तिनीहरूलाई ठुला खालको भुइँचालो भनिन्छ भने 6 सम्मकालाई मझौला भुइँचाला र 6 भन्दा कमलाई चाहिँ हामीले साना, हेर्नुहोस् त 6 रेक्टर स्केलभन्दा साना 4 रेक्टरसम्मका भुइँचालो चाहिँ हामीले सानो भुइँचालो भन्ने गरिन्छ। विश्वका अधिकांश भुइँचालोहरू चाहिँ भौगोलिक चिरामा चट्टान सर्की एक आपसमा पारस्परिक विस्थापन हुनुको कारणले हुन्छ। यो चाहिँ भूकम्प हुनुको कारण भयो। हेर्नुहोस्, अनि पराकम्पन भनेको के हो त? हेर्नुहोस् त, पराकम्पन भनेको सानो भुइँचालो हो जुन मुख्य भुइँचालो आइसकेपछि त्यही क्षेत्रमा आउने गर्दछ। अर्थात् पहिला चाहिँ चट्टानमा एक आपसमा गतिविधि भएर भुइँचालो आयो, त्यसपछि त्यही भुइँचालोमा बाँकी रहेका ती गडबडीहरू फेरि पनि ओरिजिनल आफ्नो अवस्थामा आउनका लागि जुन फेरि हलचल हुन्छ त्यसले आउनलाई चाहिँ हामीले पराकम्पन भनिन्छ। मुख्य गरी जुन ठुलो हुन्छ त्यसलाई हामीले भुइँचालो भन्छौँ है। फेरि पहिला आएको सानो पछि आएको ठुलो भयो भने पछिको भुइँचालो भयो, पहिलाको चाहिँ हाम्रो पराकम्पन हुने गर्दछ। त्यसपछि भूकम्प राष्ट्रिय सुरक्षा दिवस हेर्नु होला। भूकम्प राष्ट्रिय सुरक्षा दिवस प्रत्येक वर्ष माघको 2 गते मनाइन्छ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको भूकम्पको सम्झनामा 2055 सालदेखि हामीले भूकम्प राष्ट्रिय सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस हामीले मनाउन सुरु गरिएको हो। अनि भूकम्प किन निश्चित क्षेत्रहरूमा जान्छन् त? हेर्नुहोस् त, त्यसको के छ भन्दा सबै कन्टिनेन्टहरू हाम्रा भित्रका पृथ्वीहरू जुन जमिन छ त्यो भनेको प्लेट प्लेट जसरी मिलेर बनेको छ। हेर्नुहोस् त, त्यहाँ एन्टार्क्टिका, अस्ट्रेलिया सबै फरक छ। यसले गर्दाखेरि एक आपसमा जुन त्यसको जोइन्ट परेको हुन्छ, जोइन्टमा एक आपसमा टक्राव भएर नै भूकम्प आउने भएको हुनाले निश्चित क्षेत्रहरूमा मात्र हामीले भूकम्प गएको पाइने गरिन्छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो भूकम्प जाने ठाउँ देखाएको छौँ हामीले। यो जति ठुलो सर्कल भयो त्यति ठुलो भूकम्प जाने र जति सानो सर्कल छ त्यसमा चाहिँ कम सानो कम गएको, अहिलेसम्मको भुइँचालो कम गएको देखिएको छ। त्यस्तै गरेर हेर्नुहोस् त, यहाँ यसरी हेरेको छ हाम्रो कन्टिनेन्ट चाहिँ यसरी सुरुमा हाम्रो पृथ्वी बन्दाखेरि चाहिँ सुरुमा यस्तो थियो, अहिले फर्किँदै फर्किँदै आएर त्यो भारत हेर्नुहोस् त, भारत कहाँ रहेछ पहिला, अहिले घुम्दै घुम्दै आएर अहिलेको ठाउँमा पुगेको रहेछ। यसरी हाम्रा पृथ्वीका हाम्रा कन्टिनेन्टहरू जुन हाम्रो जमिन छ त्यो चाहिँ प्लेटमा बनेको भएर प्लेट चलायमानहरू छन्। त्यो चलायमान हुँदै गर्दाखेरि त्यो एक आपसमा ठोकिएर चाहिँ भूकम्प आउने गर्दछ। हामीलाई थाहा नै छ यो माउन्ट एभरेस्ट हामीले सगरमाथा भन्छौँ, सगरमाथा दुईटा प्लेटहरू एक आपसमा ठोकिएर बनेको भन्ने कुरा हामीले सानैदेखिबाट पढ्दै आएका छौँ। नेक्स्ट, हाम्रा पहाड पर्वत कस्ता छन् हेर्नुहोस् त। हाम्रा पहाड र पर्वतहरू एकदम धेरै के भन्छ त्यसलाई, लचिलो भन्छौँ कि फुस्स टाइपको, भन्छ नि हामीले। सानो लोड पऱ्यो भने पनि, सानो असर पऱ्यो भने पनि सबै भत्किएर जाने खालका हलुको माटो भएका हाम्रा पहाडहरू छन्। हाम्रा पहाड पर्वतहरू यस्ता किसिमका छन्। त्यो भएर तपाईँहरूलाई यहाँ देखाएँ भूकम्प कसरी जान्छ हेर्नुहोस्। त्यो अहिले हामीले देखिएको चट्टानहरू जुन थियो त्यो एक आपसमा यसरी टक्राव भएमा, दायाँ र बायाँको फिगर देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी टक्राव भएमा भूकम्प जाने हो। सर्पले काप्चुली फेरेर भूकम्प जाने होइन सर, यसरी नै जाने हो। अब यसरी बुझ्नु पऱ्यो है हामीले। ल हेर्नुहोस्, अब यो भूकम्पको तीव्रता र परिणाम हेरौँ त। जस्तो गोर्खामा भूकम्प आयो भने चितवनमा के असर पर्छ भन्दा तपाईँहरूलाई यो एउटा लाइटको असर देखाएका छौँ। यदि 100 वाटको बल्ब छ भने नजिकै 100 वाटकै देखिन्छ, अलि बिचमा गएपछि 50 वाटको, अलि तल गएपछि 20 वाटको देखिन्छ। भूकम्प पनि त्यस्तै हो, जति टाढा भयो त्यति त्यसको कम्पन पनि कम हुँदै जान्छ र त्यसको तीव्रता पनि कम हुँदै जान्छ। ल हेर्नुहोस्, विश्वका ठुला 9 ठुला भूकम्पहरूको लिस्ट हामीले यहाँ राखेका छौँ। चिलीमा, अलास्कामा, एन्टियोफोनोफमा, अनि कामचटामा, सुमात्रा, इक्वेडर, रेटापु, भारत चीन सीमामा 1950 को अगस्तमा 8.6 रेक्टर स्केलको भूकम्प गएको रहेछ त्यहाँ पनि। सिमिलरली कामचटकामा चाहिँ 8.5 रेक्टर स्केलको भूकम्प। विश्वका ठुला भूकम्पहरू, 9 ठुला भूकम्पहरूको लिस्ट हामीले यहाँ देखियो। ल हेर्नुहोस्, म यहाँ केही दृश्यहरू देखाउँछु तपाईँहरूलाई। ताइवानमा 1999मा चाहिँ भूकम्प गइसकेपछिको अवस्था यस्तो थियो। त्यसपछि गुजरात 2001मा भूकम्प गइसकेपछि यस्तो भएको थियो। त्यसपछि सिमिलर हेर्नुहोस् त, त्यहाँ मान्छे त्यसरी तानिएको छ भूकम्पमा पुरेर। यो 2001 गुजरातको अवस्था हो।
त्यसपछि बाम इरानमा 2003मा हेर्नुहोस् त, तपाईँले सेम पिक्चर हेर्नुहोस् त, दुईटा के भएको छ भूकम्प अघि र भूकम्प पछि बाम इरानमा 2003मा यो देखाएँ तपाईँहरूलाई। त्यसपछि बाम इरानमा यसरी तपाईँहरूले रेस्क्यु जाँदाखेरि एउटा फोटो यहाँ राखिएको छ। नेक्स्ट यसरी मान्छेहरू यस्तो अवस्थामा भेटिएको पाइएको छ बाम इरानमा 2003को भूकम्पमा। सिमिलरली यो चाहिँ इन्डोनेसियाको भूकम्पपछि आनन्दमान द्वीप भन्ने हेर्नुहोस् त अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ के भएर रहेछ, यसरी सबै भत्केर केही पनि बाँकी छैन यहाँ यो। त्यस्तै गरी पाकिस्तान 2005मा पाकिस्तानमा आएको भूकम्पले यो देखाएको छ।
हात गर्ने होइन,
नेक्स्ट, त्यसपछि पाकिस्तानकै यो अवस्था हो, त्यहाँ एकजनाले हेरिरहनु भएको छ के भयो मेरो भनेर, त्यो अवस्था यहाँ इङ्गित गर्न
पछि पछि फेरि लिइदिउँला नि त। सिम बोक्न गाह्रो हुन्छ होला है,
होइन, हुँदैन।
खोजेको हो। ल नेक्स्ट, ल अब नेपालमा ठुला भुइँचालोहरू, यी त विश्वका केही ठुला भुइँचालोहरू त्यसले गरेको भए नेपालमा ठुला भुइँचालोहरू हेर्नुहोस् त।
थाहा पाइन्छ नि कहाँबाट।
हामीले नर्मली तिनवटा भुइँचालो हामीले सम्झिने गर्छौँ। 1990 माघ 2 जसको सम्झनामा हामीले भूकम्प राष्ट्रिय सुरक्षा दिवस पनि मनाउँदै गरेका छौँ। त्यस्तै गरी 2045 साल भदौ 5 गतेको भूकम्प, त्यसपछि 2072 साल वैशाख 12 गतेको। अब 45 सालको भूकम्प त हामी इसाना कर्मचारी बाहेक सबैले बेहोर्नु भएको हो कि जस्तो लाग्छ मलाई पनि 45 सालको भूकम्पहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ सार्वजनिक भवन समेत गरेर 1990मा 2,07,040वटा संरचना भत्किया रहेछ भने 8,519जना 1990मा मृत्यु भएको थियो। त्यसै गरी अब अहिले 2012को गोर्खा पारपाकमा गएको केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा कति मृत्यु छ यो त सबै हामीलाई थाहा छ। नेक्स्ट, ल हेर्नुहोस्, मैले केही तुलनात्मक अध्ययन राखेको छ यहाँ। हाइटीको महाभूकम्प 2010, चिलीको महाभूकम्प 2010 र नेपालको महाभूकम्प 2072 अर्थात् 2015, हामीले 2072 15 चाहिँ हेर्नुहोस् त।
लास्ट जान्छु त्यहाँ बोक्नु निकाल्छु, आउँछु म फेरि।
चिलीमा 8.8 रेक्टर स्केल जाँदा पनि मृत्यु 1000 भन्दा कम छ, तर त्यही अवस्था नेपालमा 7.6 रेक्टर स्केलको, नेपालले त 7.8 रेक्टर स्केल भनेको छ, 7.8 रेक्टर स्केलको जाँदाखेरि हाम्रो 8,486 भन्दा धेरै मृत्यु भनेर हाम्रो वेब पोर्टलमा छ नेपाल सरकारको तथ्याङ्क। चिलीमा त्यही 8.8 को जाँदाखेरि 1000 भन्दा कम छ, तर त्यही हेर्नु 7 रेक्टर स्केलको जाँदाखेरि 2010मा हेर्नुहोस् त कति छ, त्यो हाइटीको महाभूकम्पमा 2,22,770 जना मरेका छन्। यो भनेको किन यस्तो भयो भन्दा यो हामीले बुझ्न सकिन्छ, संरचना नै कमजोर भएर हुनुपर्छ। नेक्स्ट, हेर्नु त अब यो केही दृश्यहरू हेरौँ हामीले भूकम्पले गरेको विनाशको दृश्यहरू। तपाईँले 1990 साल अघिको भूकम्प र 2072 सालको भूकम्प पछिको धरहरा तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टिको धरहरा र यतापट्टिको धरहरा। त्यसपछि अब तपाईँले घन्टाघर देख्न सक्नुहुन्छ, अब पहिलाको घन्टाघर र भूकम्प पछिको घन्टाघर, यो नेपालको घन्टाघरको अवस्था। यो पाटन दरबार स्क्वायरमा तपाईँले देख्न सक्नुहुन्छ भूकम्प अगाडि कस्तो थियो भनेर। त्यसपछि 1990को महाभूकम्पको झलकहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। 2072को झलकहरू, केही झलकहरू चाहिँ मैले यहाँ राखेको छु, यो त हामी छ। त्यसो भए यति धेरै क्षति किन त नि? भूकम्प आउँदाखेरि चिलीमा त्यही रेक्टर स्केलको भूकम्प आउँदा 1000 भन्दा कम मर्ने, हाम्रोमा 8000 भन्दा बढी मर्ने, यति धेरै क्षति किन? हेरौँ त, सामान्य हामीले बुझ्ने गरेको भूकम्प आउँदैन भनेर पूर्व तयारी नगरिएको, आइसकेपछि पनि एक वर्षसम्म ल भूकम्प आउँदो रहेछ भन्ने भयो, त्यसपछि हामी बिर्सिन्छौँ। भूकम्प भनेको कहिलेकाहीँ आउने हो, आइसकेपछि के जे होला देखा जाएगा भन्छौँ, हामी पूर्व तयारीमा लाग्दै लाग्दैनौँ। अहिले पनि हाम्रो अवस्थामा हेर्दाखेरि हाम्रै नगरपालिकाभित्र पनि ल है भूकम्प आउँछ है भन्दा आउँदैन भन्ने खाले धेरै हुनुहुन्छ। उहाँहरूलाई अझै पनि अब यो पूर्व तयारीमा धेरै लागिरहेको हामीले पाउँदैनौँ। एउटा चाहिँ त्यो भयो। अर्को भवन संहिता तथा मापदण्ड बमोजिम निर्माण कार्य नगरिएको, खास भूकम्प आफूले मर्ने होइन नि त, आफूले बनाएको संरचना भत्केर मर्ने हो। त्यो भएको कारणले गर्दाखेरि संहिता पालन नगरिकन भवन बनाएको भएर भूकम्प सुरक्षाको लागि जनस्तरमा चेतना कमी भएको, हामी सुरक्षित हुनुपर्छ भन्ने कुराको कमी भएको पाएका छौँ। त्यसपछि भूकम्प चाहिँ कसो गर्ने भन्ने योजना कार्यक्रमहरू केही छैन। ल भूकम्प आइहाल्यो भने कहाँ भाग्ने भन्ने कसैलाई केही थाहा छैन, कहाँ गएर बस्ने, के खाने, कोसँग माग्ने, कसलाई फोन गर्ने भन्ने। इभन आज पनि अब मैले यहीँबाट देखेको एम्बुलेन्सको नम्बर मसँग पनि थिएन, म आफैकोसँग पनि थिएन। हामी त्यो लेभलमा बसेका छौँ, त्यो भएर धेरै क्षति भएको छ। निर्माण कार्यको गुणस्तरको लागि नियमित अनुगमन नभएको, ठेकदारलाई दिने, ठेकदारले जसो जसो गर्छ तसो तसो गर्ने, अनि त्यसपछि पैसा खनाएको खनाइ हुनुहुन्छ, जगमै 120 बोरा सिमेन्ट गयो भन्नुहुन्छ, लास्टमा चाहिने बेलामा केही पनि हुँदैन। यस्तो अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो के भयो, यति धेरै क्षति भएको पाइएको छ। त्यसो भए नेपालमा भूकम्पीय जोखिम तथा जोखिमका के हुन् त उपायहरू? भूकम्प आइहाल्यो भने हामीले त्यसलाई के गर्न सक्छौँ त? हेर्नुहोस् त, यो त वरिपरि नेपालको वरिपरि गएका भूकम्पहरू छ। यहाँ चाहिँ एउटा मैले तपाईँलाई लेखाएको छु एउटा न्युज, नेपालमा 2072 को भन्दा शक्तिशाली भूकम्पको खतरा यी क्षेत्रमा उच्च जोखिममा भनेको भूकम्प आउँछ है, हामीलाई अझै पनि खतरा छ है, हामीले अब पनि भूकम्पलाई नेग्लेक्ट गर्ने अवस्थामा छैनौँ। धेरै खानी तथा भूगर्भविदहरूले चाहिँ नेपालमा भूकम्प आउँछ भनेर प्रेडिक्सन गरिसकेका छौँ। ल हेर्नुहोस्, हाम्रो उद्देश्य के हो, फेरि यस्तो अवस्था नदोहोरियोस् है। जसरी हाइटीमा, जसरी पाकिस्तानमा, जसरी चिलीमा, जसरी नेपालमा पनि भनौँ हामीले उ गरेका थियौँ, त्यस्तो अवस्था नदोहोरियोस्। त्यसो भने हामीले बुझ्नु पऱ्यो के हो भन्दा भूकम्पले मान्छे मार्ने होइन। हेर्नुहोस् त, भूकम्पले मान्छे मर्छ के कारणले भन्दा हेर्नुहोस् त, भवनहरू भत्किनाले 74% मान्छे मर्ने भनेको भवनहरू भत्किनाले मर्छ। त्यस्तै गरी बाँकी रहेको भनेको स्वास्थ्य उपचारको अभावमा, त्यसपछि समयमा खोजी तथा उद्धार नगरेर, नेक्स्ट, र लास्टमा अन्य रिजनहरू के के छन्, आगलागी होला, अरू केही होला। र हामीले देखेको के भन्दाखेरि 75% भन्दा बढी नै के छ, भवनहरू, कमजोर भवनहरू भत्किएर नै हाम्रो थिचिएर मान्छे मरेको तथ्याङ्क छ। त्यसो हो भने भूकम्पीय जोखिम न्यूनीकरण रणनीति के हुन सक्छ त? हामीले भूकम्प सुरक्षा त गर्ने भन्यौँ, भूकम्पबाट आफू पनि सुरक्षित हुन सक्ने, तर के हो त रणनीति भन्दा पहिला थप जोखिम नबढाउने भनेको अब हामीले नयाँ घरहरू बनाउँदा, नयाँ संरचनाहरू बनाउँदा र नयाँ केही प्लानहरू गर्दा भूकम्पलाई ध्यानमा राखेर भूकम्प प्रतिरोधी संरचनाहरू बनाउन पर्यो। त्यसपछि गैर संरचनात्मक वस्तुहरू बलियो र सुरक्षितसँग राख्न पर्यो। धेरैजसो हाम्रो प्र्याक्टिस, पछिल्लो प्र्याक्टिसमा के भेटिएको छ भन्दाखेरि दौडिने बाटोमा प्यासेजमा दराज राखिदिएको भएर मान्छे लडेर मृत्यु भएको पनि पाइएको छ। आफूले राखेको दराज, पङ्खा, सिलिङहरू राम्रोसँग नअडाएको भएर त्यसले खसेर, भूकम्प आउँदाखेरि खसेर मान्छेको मृत्यु भनी हाल्छ। त्यस्ता गैर किसिमका संरचनाहरूमा चाहिँ हामीले राम्रोसँग राख्नु पर्यो। नेक्स्ट, अर्को विद्यमान जोखिमलाई घटाउने भनेको अहिले जे जोखिम छन् तिनीहरूलाई हामीले घटाउनु पर्यो। त्यो घटाउने भनेको कसरी? कमजोर भवनहरूको भूकम्पीय सुदृढीकरण गर्ने भनेको जुन कमजोर किसिमका भवनहरू छन् त्यसलाई त अहिले राष्ट्रिय पुनर्निर्माणबाट पनि रेट्रोफिटिङको कार्यक्रमहरू चलिरहेको छ। कमजोर भवनहरूलाई चाहिँ हामीले भूकम्पीय सबलीकरण हामीले गर्नु पर्यो। त्यस्तै गरी अन्य संरचनाहरूको लागि पनि हामीले भूकम्प आयो भने यसले क्षति नपुऱ्याओस् भनेर हामीले त्यसलाई सबलीकरण गर्नु पर्यो। नेक्स्ट, ल सम्भावित घटनाको लागि पूर्व तयारी गर्ने। अब हामी भइहाल्यो, भूकम्प आइहाल्यो भने यसलाई रोक्न सकिन्न, हामीले तयारी गर्नु पर्यो। के छ? सुरक्षित तथा असुरक्षित व्यवहारको बारेमा थाहा पाइरहने, भूकम्प भयो भने के गर्ने, त्यसको गइसकेपछि जाँदै गर्दा के गर्ने, गइसकेपछि के गर्ने भन्ने कुरा चाहिँ हामी आफू जानकारी भएर बस्ने। त्यसपछि घरभित्र र बाहिर सुरक्षित एवं असुरक्षित स्थानहरू थाहा पाइराख्ने, कुन हुन् सुरक्षित स्थान, कुन हुन् असुरक्षित स्थान, त्यस्ता स्थानहरू थाहा पाइराख्ने। र परिवार छर छिमेकमा आपतकालीन अवस्थामा योजना बनाइरहने र प्र्याक्टिस गर्ने, अभ्यास गरिरहने। बाइचान्स भूकम्प आइहाल्यो भने हामी के गर्ने भनेर आफ्नो परिवार छर छिमेकमा चाहिँ अभ्यास गरिरहने। यसो गरियो भने हामीले तिनवटा रणनीति, एउटा अब जोखिम बढ्न नदिने, दोस्रो कमजोर छन् तिनीहरूलाई सबलीकरण गर्ने र तेस्रो भूकम्पको तयारीमा बस्ने। यो तिनवटा गरियो भने चाहिँ हामीले भूकम्पबाट हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सकिन्छ। अब थप जोखिम बढाउन के छ, थप जोखिम नबढाउन के गर्ने त भन्दा नयाँ बनाउने भवन संरचनाहरू भवन संहिता अथवा राष्ट्रिय भवन संहिता, भवन ऐन, नगरपालिकाको मापदण्ड अनुसार बनाउनु पर्यो। ल हेर्नुहोस् त, यो एउटा भूकम्प प्रतिरोधी संरचना छ यहाँ। यसरी यो हामीले भूकम्प प्रतिरोधी संरचना बनाउनु पर्यो। नेक्स्ट, यो एउटा भूकम्प प्रतिरोधी स्कुल देखाएको छु मैले तपाईँहरूलाई। अनि त्यसपछि यो बनाउँदाखेरि चाहिँ एउटा नमुना यहाँ बनाइएको छ, हेर्नु है बिस्तारै भनौँ। सबैभन्दा पहिला जग खन्ने, जग खनेर सोलिङ गरिसकेपछि बिसिसी गर्ने, त्यसपछि यो डन्डी हाल्ने, पिलर हाल्ने, पिलर हालिसकेपछि मसला हाल्ने, यो तपाईँहरूलाई थाहा नै छ। मसला हालिसकेपछि त्योभन्दा माथिबाट हामीले जगबन्धन भनेर हाल्छौँ, जगबन्धन, यसलाई हामीले लोवर टाइपिङ पनि भन्छौँ, यो अनिवार्य छ। त्यसपछि हामी माथि गइसकेपछि पिलर थप्ने, त्यसपछि प्लिन्थ बिम अथवा डिपिसी बिम भन्छौँ हामीले, डिपिसी बिम हाल्ने, त्यसपछि सिल ब्यान्ड झ्यालको तल कहिले पनि त्यो तपाईँहरूले त्यो सिल ब्यान्ड हाल्ने बेलामा चाहिँ त्यो दुईवटा डन्डी राखेर मात्र हुन्न, त्यसलाई सिचुरी बाँधेर गर्नुपर्छ। त्यतिले मात्र धेरै फरक पर्छ, धेरै खर्च हुँदैन, त्यो चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ। त्यसपछि झ्यालको साइड साइडमा ठाडो डन्डी, झ्यालको साइड साइडमा दुईवटा ठाडो डन्डी, एक ठाडो डन्डी राखिदिने। त्यसपछि माथि लिन्टेल ब्यान्ड राख्ने, लिन्टेल ब्यान्ड राखिसकेपछि पिलर भर्न हामीले गरेकै छौँ। त्यसपछि बिम र स्ल्याब राख्ने। यसरी हाम्रो एउटा भूकम्प प्रतिरोधी घर तपाईँहरूले देख्न सक्नुहुन्छ, बनाउन सकिन्छ। ल, यो एउटा भूकम्प प्रतिरोधी घर हेर्नु होला, सबै हामीले अहिले जति जे जे भनेका छौँ त्यो सबै प्रयोग गरेर यहाँ बनाइएको छ। ल, त्यसो भने अर्को उपाय भनेको हामीले विद्यमान जोखिमहरूलाई घटाउने के गर्न सकिन्छ भन्दा सबलीकरण गर्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा पुरानो बिल्डिङ छ, त्यसलाई चाहिँ हामीले रेट्रोफिटिङ गरेर नेक्स्ट गर्नुहुन्छ, नेक्स्ट गरेर यसलाई चाहिँ हामीले सबलीकरण गरेर यतापट्टिको देब्रे पहमा तपाईँहरूले देख्न सक्नुहुन्छ बलियो घर बनाउन, बलियो बनाउन सक्यौँ। जे चाहिँ कमजोर छ त्यसलाई चाहिँ हामीले बलियो बनाएर भूकम्पहरूको जोखिमलाई चाहिँ हामीले घटाउन सकिन्छ। नेक्स्ट, सम्भावित घटनाको लागि पूर्व तयारी गर्ने, के के गर्ने त पूर्व तयारी हेर्नुहोस् त। भूकम्प अघि, भूकम्पको समय र भूकम्प गइसकेपछि के गर्ने के नगर्ने भनेर योजना बनाउनुहोस्, सोही बमोजिम तयारी गर्नुहोस्। तपाईँहरूले चाहिँ भूकम्प जानुभन्दा अगाडि बाइचान्स भूकम्प आइहाल्यो भने मेरो घरबाट म यहाँनिर जान्छु है, मैले यो यो सामानहरू बोक्छु है, मेरो यो रुट यो हो है, म सिँढीबाट तपाईँको जाँदाखेरि म यहाँ छु र भूकम्प आयो भने म नआत्तिकन यसरी जान्छु है भनेर चाहिँ आफू योजना बनाउनु पऱ्यो र आफ्नो परिवारलाई पनि सिकाउनु पऱ्यो है यसरी जाने हो भनेर आफू तयारी भएर बस्नु पऱ्यो। नेक्स्ट, सुरक्षित स्थानहरू पहिचान गरेर याद गर्नुहोस् र बेला बेला परिवार तथा समुदायलाई सम्झाइरहनुहोस् र पूर्वाभ्यास अभ्यास पनि गर्नुहोस्। सुरक्षित स्थान यो हो, योसम्म चाहिँ हामी जानुपर्छ है भनेर त्यसको लागि चाहिँ आफू चाहिँ पहिले अभ्यास गरेर तयारी अवस्थामा बस्नु पर्यो। नेक्स्ट, ल हेर्नुहोस् त यहाँ अत्यावश्यक वस्तुहरू जस्तै लाइट, प्राथमिक उपचार किट, 3 दिनलाई पुग्ने पानी, खानाहरू, रेडियो, सञ्चार उपकरण र सजिलो उपलब्ध हुने स्थानमा राख्नुहोस् र बेला बेलामा परिवारलाई सम्झाइरहनुहोस्। तपाईँले त्यहाँ साइडमा तपाईँहरूले देख्नुहुन्छ बेसिक डिजास्टर सप्लाई किट भनेर एउटा बाक्सा पनि आउँछ हाम्रो। त्यसमा चाहिँ पानी, flash light, mobile phone, food, whistle, can ओपनरहरू अनि गार्बेजहरू, गार्बेज ब्याग्सहरू, त्यसपछि फर्स्ट एड किटहरू, रेडियोहरू त्यहाँ भएको हुन्छ। त्यो चाहिँ एउटा स्थानमा राख्नुहोस् जहाँ चाहिँ सजिलै भूकम्प गइहाल्यो भने आफूले सजिलै झिक्न मिलोस् र त्यसलाई चाहिँ आफ्नो परिवारलाई सम्झाइरहनुहोस्। केही कदाम कदाचित केही भइहाल्यो भने तपाईँहरू यो लिन यसरी झिक्ने है भनेर सम्झाउनुहोस् र उहाँहरूलाई पनि जानकारी दिनुहोस्। यसो भयो भने हामी हाम्रो भूकम्पको समयमा चाहिँ हामीलाई चाहिने अत्यावश्यक वस्तुहरू चाहिँ उपलब्ध गर्न सकिनेछ। त्यसपछि सम्भावित घटनाको लागि पूर्व तयारी गर्ने, यहाँ तपाईँहरूले देख्नु भएको छ होला। यो भनेको सम्भावित घटनाको लागि आफ्नो घर सुरक्षित र तयारी अवस्थामा राख्नुहोस् भनेकोलाई हेर्नुहोस् त, त्यो टिभीलाई क्ल्याम्प गरेको छ, अनि त्यो ग्यास कहाँबाट बन्द गर्ने हो, अनि इलेक्ट्रिसिटी झ्याप्प गइहाल्यो भने त्यसको मेन स्विच अफ कहाँबाट गर्ने हो, त्यस्तै गरी दराजहरूलाई कसरी टाइअप गर्ने हो, त्यहाँ भएका चिजहरूलाई कसरी बाँड्ने हो, पङ्खालाई खुस्किन नदिन के गर्ने हो भूकम्प आइहाल्यो भनेर त्यहाँ चाहिँ एउटा चित्रमा हामीले देखाएका छौँ। त्यो सबै तयारी अवस्थामा भयो भने भोलि आफूलाई भूकम्पको समयमा सजिलो हुन्छ। भोलि आफूलाई चाहिँ भूकम्प भइहाल्यो भने त्यसबाट भएको कम्पनले गर्दाखेरि केही चिजहरू आफूमाथि खसेर आफू दुर्घटना हुने अवस्थामा भइँदैन। नेक्स्ट, ल भूकम्पको बेला र पछि लगत्तै के गर्नुपर्छ अथवा के गर्नु हुँदैन हेर्नु होला त। जस्तो भुइँचालोको बेलामा मानिसहरू के गर्छन् हेर्नुहोस् त, भुइँचालोको बेलामा। ओके, सबभन्दा पहिला अर्को जानुहुन्छ। ल हेर्नुहोस्, सबभन्दा फर्स्ट भनेको आत्तिएर भागिहाल्छौँ हामी सबै, स्वाभाविकै हो। सबभन्दा फर्स्ट आत्तिएर भाग्ने, त्यसपछि परिवारको चिन्ता गर्छौँ, के भयो कसो भयो छोराछोरी बाआमाहरूलाई। त्यसपछि नातागोताको चिन्ता गर्छौँ, ल फलानु छोरी ज्वाइँलाई के भयो होला, छोरो त त्यहाँ थियो के भयो होला भन्छौँ हामी। त्यसपछि बल्ल छरछिमेकमा चासो राख्छौँ, यस्तो भयो उस्तो भयो ल न हजुर भनेर हामी छरछिमेकमा गएर हामी चासो व्यक्त गर्छौँ। यो भनेको भयो। अब त्यसो भने भूकम्प गइरहेको बेला के गर्ने हेर्नुहोस् त। सबभन्दा पहिला, सबैभन्दा पहिला आफू शान्त हुनुहोस् र टाउकोलाई छोप्नुहोस्, मेन कुरा। नेक्स्ट हो, यसरी हेर्नुहोस् त, टेबल छ भने टेबल मुनि, छैन भने केही आफूलाई बलियो आफ्नो टाउकोलाई सुरक्षित गर्ने साधनलाई लिएर आफू टाउकोलाई जोगाएर बस्नुहोस् र आत्तिएर भाग्ने काम नगर्नुहोस्। आत्तिएर भाग्ने होइन, सबभन्दा पहिला गइरहेको छ र तपाईँ सजिलै सुरक्षित स्थानमा पुग्न सक्ने अवस्था छैन भने आत्तिने होइन, आफ्नो टाउको छोप्नुहोस् पहिला। नेक्स्ट, त्यसपछि यदि घर बाहिर हुनुहुन्छ भने र तपाईँलाई सुरक्षित खुला स्थानमा हुनुहुन्छ भने समस्या भएन, र जहाँ भिडभाडको स्थानमा हुनुहुन्छ त्यस्तो ठाउँमा तपाईँ ढोकाको दलिन मुनि, हामी दलिन भन्छौँ, दलिन भन्छ के भन्छ, ढोकाको चौकस मुनि, ढोकाको चौकस मुनि गएर हामी यसरी बस्ने गरौँ। र जहाँ चाहिँ भिडभाडयुक्त घर भएका स्थानहरू हुन्छन्, हामीले इक्जाम्पल दिने बेला काठमाडौँका असन गैँडाकोटका नम्बर 2 भन्छौँ होइन, अब यो के हो त्यो भएर त्यो अवस्थाहरूमा चाहिँ हामीले केही न केही त्यो बिचमा गल्लीहरूमा भाग्ने होइन कि एउटा सुरक्षित स्थान एउटा घरको दलिनमा गएर बस्ने गरौँ है। यो गऱ्यो भने हामी सुरक्षित हुन सक्छौँ। त्यसपछि यदि हामी गाडी चलाउँदैछौँ भने सुरक्षित स्थानमा गएर गाडी रोकौँ। त्यसपछि खबरको लागि हामी रेडियो अन गरौँ। हेर्नुहोस् त्यहाँ तल रेडियो पनि अन गरिरहेको छ, रेडियो अन गरौँ र एक अर्कालाई जानकारी दिउँ यहाँ यस्तो भएको छ है भनेर। र भूकम्प आइसकेको अवस्थामा ल त म चोरतिर भाग्नु पर्यो भनेर भएको गाडीलाई नमैकाउँ, त्यसलाई चाहिँ हामीले एक सुरक्षित स्थानमा रोकेर राखौँ। यो भयो। हेर्नुहोस् यहाँ एउटा चाहिँ देखिया छ, सबभन्दा पहिला ड्रप, आफू ड्रप हुनु पर्यो, कभर हुनु पर्यो र राम्रोसँग टाइटली समात्नु पर्यो आफू जोगिनलाई। त्यसपछि बल्ल अर्को चाहिँ काम डाउन भनेको आत्तिनु भएन। त्यसपछि भूकम्पबाट अनि सुरक्षित स्थानतर्फ जानु पर्यो, जहाँ चाहिँ त्यो तपाईँहरूले देखेको यो इनसाइड भनेको चाहिँ भित्र हुँदाखेरि तपाईँ कहिले पनि फर्निचरको नजिक बस्नु भएन, किनभने त्यही फर्निचर ढलेर आफैमाथि खस्छ भूकम्प आएको बेलामा। आफू चाहिँ फर्निचरबाट टाढा जानु पर्यो र त्यसपछि सम्भव भएपछि आफू बाहिर जानु पर्यो। यदि ड्राइभिङ गर्नुभएको छ भने तपाईँ बस्नुहोस्, एक ठाउँमा बस्नुहोस्, व्हिल चेयरमा हुनुहुन्छ भने आफ्नो टाउको छोपेर बस्नुहोस्। र त्यसपछि यदि तपाईँ क्राउडेड प्लेसमा हुनुहुन्छ, एकदम भिडभाडयुक्त स्थानमा हुनुहुन्छ, भाग्न सक्ने अवस्था छैन भने आफ्नो टाउको छोपेर बस्नु होला। यहाँ चाहिँ तपाईँहरूलाई देखाइएको छ। त्यसपछि भूकम्प गइसकेपछि के गर्ने त? हामीले भूकम्पको पूर्व तयारी गऱ्यौँ, भूकम्प आउँदा आउँदै के गर्यौँ र भूकम्प गइसकेपछि यदि घरभित्र हुनुहुन्छ भने हेर्नुहोस् त, धैर्यताका साथ संयमित भएर सुरक्षित रहने, खोज उद्धार दल आएको चाल पाएपछि मात्र आवाज र सङ्केत दिने। मैले भन्न खोजेको तपाईँहरू भित्र छ, बाहिर निस्किन सक्नु भएन, तपाईँहरू संरचनाभित्र पुरिनु भएको छ भने एकैचोटि आत्तिएर नचिच्याउनु होला। तपाईँहरूले बल भइन्जेल चिच्याएको कसैले सुन्दैन। त्यसपछि खोजी उद्धार कार्य गर्ने मान्छे आउँदा तपाईँसँग बल नभयो, तपाईँ चिच्याउन सक्नुहुन्न। त्यस्तो अवस्थामा तपाईँहरू आफैले आफूलाई फेरि जोखिममा निम्ताउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू भूकम्प गइसकेपछि क्षतिग्रस्त भवनभित्र हुनुहुन्छ भने आफूलाई पहिला काम गर्नुहोस्, शान्त राख्नुहोस् र शान्त भइसकेपछि आफ्नो मुटुको धड्कन जति कम भयो त्यति आफ्नो चान्सेसहरू पनि बढ्छ, कम गर्नुहोस् र धेरै नचिच्याउनुहोस्। र यदि तपाईँले कोही वरिपरि आएको चाल पाउनुभयो, खोजी उद्धार कार्य गरेको चाल पाउनुभयो भने उसले सुन्ने गरी चिच्याउनुहोस् अनि बल्ल तपाईँहरूलाई उनीहरूले भेटाउनुहुन्छ र समयमा उद्धार गर्न सक्नुहुनेछ। नेक्स्ट अर्को हेर्नुहोस् त, अर्को नेक्स्ट मेजर कुरा, भूकम्प गइसकेपछि तपाईँहरूले फर्स्ट यदि भूकम्प गइसकेपछि जान्नुपर्ने कुरा बिजुली अफ गर्ने, ग्यास सिलिन्डरहरू अफ गर्ने। हामीले भूकम्प गइरहँदाखेरि आफू सुरक्षित हुन त्यो नभएका हुन सक्छौँ, अगाडि नै गरौँ। हामी आफूले प्रयोग नगरेको अवस्थामा लाइटहरू अफ गरौँ, त्यो हिटरका प्लगहरू नजोडेर राखौँ, ग्यासका सिलिन्डरहरू अफ गरेर राखौँ, त्यो हिटरहरू हामीले के के अप्लायन्सहरू प्रयोग गरेका छौँ सबैलाई बन्द गरौँ है। ल, तपाईँले सक्ने अवस्था भए मात्र घाइते तथा च्यापिएका पुर्याएका व्यक्तिहरूलाई मद्दत गर्नुहोस् है। तपाईँले सक्नुहुन्छ भने गर्ने हो है। त्यस्तै गरी त्यहाँ हेर्नुहोस् त, तालिम लिनुभएको छ भने मात्र घाइतेको प्राथमिक उपचार गर्नुहोस्, नभए आफै जान्ने बन्नु पर्दैन। यसमा केही भइहालेर गयो भने फेरि दुर्घटना हुन्छ। ल हेर्नुहोस्, घाइतेको खोजी तथा उद्धार कार्य गर्दै हुनुहुन्छ भने आफ्नो सुरक्षामा पनि ध्यान पुर्याउनुहोस्। यसको ज्वलन्त उदाहरण हेर्नुहोस् त, मेक्सिकोमा 800 व्यक्तिहरूलाई बचाउन जाँदा 100 जना उद्धारकर्ताहरूको मृत्यु भएछ। उद्धारकर्ता 100 जना भनेको पहिला आफू सुरक्षित हुनुहोस् अनि मात्र अरूलाई उद्धारमा आफू लाग्नुहोस्। ल, सिकिस्त घाइतेलाई अस्पताल लानु अघि प्राथमिक उपचार दिने बाहेक धेरै नचलाउनुहोस्, त्यसलाई एक ठाउँमा राख्नुहोस् अनि प्राथमिक उपचार दिनुहोला। तिनीहरू अझै खतरा पर्ने भए मात्र तिनीहरूलाई त्यहाँबाट अन्यत्र लैजानुहोस्। त्यो जुन ठाउँमा छ त्यहाँबाट संरचना भत्किएर खतरा छ भने अन्य ठाउँमा लैजानु होला, नभए प्राथमिक उपचार दिएर जहाँ छ त्यहीँ राख्नु होला, धेरै नचलाउनु होला। न कहिले नगर्नुहोस्। हेर्नु त, भूकम्पले क्षतिग्रस्त भएको घरभित्र दक्ष प्राविधिकले सुरक्षित छ भनेर निर्कुल नगरेसम्म कहीँ नजानुहोस् तपाईँहरू। पहिला सुरक्षित छ, यहाँ चाहिँ अब तपाईँहरू गएर बस्न सक्नुहुनेछ भनेपछि मात्र जानु होला। र आत्तिने र अरूलाई अत्याउने पनि कहिले नगर्नु होला, आफू पनि आत्तिने र अरूलाई पनि अत्याउने।
लैलैमा लागेर हल्ला फैलाउने, ल फलानाको घरमा यस्तो भयो फलाना उस्तो भयो भनेर हल्ला फैलाउने काम पनि नगर्नु होला। र अनावश्यक टिका टिप्पणी सक्नुहुन्छ सहयोग गर्नुहोस्, नभए आफू सुरक्षित रहनुहोस्, अनावश्यक टिका टिप्पणीहरू नगर्नु होला। हेर्नुहोस्, हो हेर्नुहोस् त, what to do after earthquake भनेर मैले यहाँ तपाईँलाई देखाएको छु। एउटा टर्न अफ, लाइटहरू टर्न अफ गरौँ हामीले, इलेक्ट्रिकल अप्लायन्सहरू ग्यासहरू सबै टर्न अफ गरौँ। दोस्रो युज भनेको कहिले पनि एलिभेटरमा छौँ भने एलिभेटर तत्काल निस्केर हामी स्टेयर केस युज गरौँ। एलिभेटरलाई हामीले इमर्जेन्सी रेस्पोन्सको रूपमा मान्दैनौँ। कहिले पनि लिफ्टमा आफू छौँ भने त्यसबाट तुरन्त बाहिर निस्केर सिँढीको प्रयोग गरौँ। त्यसपछि गएर हामीले त्यहाँ do not use भनेर हामीले एलिभेटर देखाएका छौँ। अनि आगो लागि कोही भएको छ भने हामीसँग इमर्जेन्सी रूपमा तपाईँहरूले पूर्व तयारी गरेको केही साधनहरू कहाँ के छ भने तपाईँहरूलाई थाहा छ, त्यसको प्रयोग गरेर आगो निभाउनु पर्यो। अनि लाइटहरू छ भने लाइटहरू बाल्नुहोस्। अनि जहाँ चाहिँ त्यो क्षतिग्रस्त भवन छ, त्यसो जहाँ चाहिँ जोखिम छ त्यस्तो किसिमको भवनमा नछेर्नुहोस्। त्यसै गरी गाडी छ भने बिचैमा रोक्नुहोस् अनि सबै साथीहरूसँग सम्पर्क गर्नुहोस्। लास्टमा एकअर्कालाई चाहिँ सूचना आदान प्रदान गर्नुहोस्। यसरी चाहिँ हामी भूकम्प जानुभन्दा पहिला पूर्व तयारी गऱ्यौँ, त्यसपछि भूकम्प जाँदाखेरि आफूलाई सुरक्षित राख्यौँ र भूकम्प गइसकेपछि पनि हामीले एकअर्कालाई सहयोगमा क्षति न्यूनीकरण गर्न सहयोग गऱ्यौँ। धन्यवाद। यति भन्दै म आफ्नो प्रस्तुति यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लाउनु भएको थियो, रतनपुरबाट त पुरै बाघ तपाईँतिर आइरहेको देख्नुभयो, अब हजुर के गर्नुहुन्छ?
म त्यो बाघसँग जोगिनको लागि कतै छेउमै कतै बुटोको छेलपालमा बस्नेछु।
हजुर, जोगिनको लागि बुटोको छेउ अथवा नजिकै जान्छु भन्नुभयो। अर्को एउटा प्रश्न सोध्छु। अब हामी चाहिँ सर स्कुलको सर हुनुहुन्छ, सर पढाउँदै स्कुल जाँदै हुनुहुन्थ्यो। अब स्कुल जाँदै गर्दा बिचमा हाइवेको बाटो हिँडिरहनु भएको थियो, घरहरू त टन्नै थिए, तर एकदमै असिना हावाहुरी बढाइ बुडुङ अचानक गरिरहेको, सर यस्तो अवस्थामा कता जानुहुन्छ?
सुरक्षित ठाउँ जहाँ नजिक देखिन्छ आफूलाई बाहेक पर्ने र नजिक भएको सुरक्षित ठाउँ खोजिन्छ।
धन्यवाद। सुरक्षित ठाउँ घरभित्र बस्छु भन्नुभयो। सरलाई सोध्छु, सर हजुर घरभित्र पसिराख्नु भएको थियो, तपाईँको एउटा टाँक सर्टको टाँक चाहिँ झरेछ हिजो, र त्यो सर्टको टाँक चाहिँ सिउँदै हुनुहुन्थ्यो, त्यसपछि टिभी हेरिराख्नु भएको थियो, घरभित्र मस्त आनन्दले टिभी हेरिराख्नु भएको थियो, त्यो बेला एकदमै ठुलो भूकम्प आयो, सर कता जानुहुन्छ?
म अब आफू सुरक्षित हुनको लागि अब घर टाउको जोगाउने गरी खाट वा टेबल जे छ त्यसभित्र बस्ने प्रयास गर्छु।
हस्, धन्यवाद। म हाम्रो साथीलाई सोध्छु, तपाईँ घरभित्रै बसिराख्नु भएको थियो, अचानक भूकम्प आयो, तपाईँ कता जानुहुन्छ? घरभित्र हुनुहुन्थ्यो,
घरभित्र, घर बाहिर सुरक्षित ठाउँमा।
घर बाहिर सुरक्षित ठाउँमा जान्छ भन्नुहुन्थ्यो। यसको निचोड के हो भने हामी बाघ आउँदा सुरक्षित हुँदा घरभित्रै जान्छौँ। अब जस्तै जङ्गलमा वर्षा आइरहेको छ घरभित्रै जान्छौँ, तर अब घरभित्रै बसिरहेको थियौँ भने भूकम्प आउँदा हामी किन घर बाहिर जान्छौँ? यसको मतलब हामीलाई हाम्रो आफैले बनाएको घरको भरोसा छैन हो। तसर्थ हामीले भूकम्प प्रतिरोधी घर बनाउन जरुरी छ। अब बाघ भालु आउँदा भूकम्प आउँदा जे हुँदा पनि दौडेर घरभित्र जाने वातावरण बनाउन जरुरी छ। बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जन्म प्राविधिक साथीहरूले पनि सहयोग गरिरहनु भएको छ। म सबैको साथ र सपोर्टमा अगाडि बढ्न चाहन्छु। यहाँ किन यस्तो भयो देख्नु भएको छ? यहाँ किन यस्तो भयो हेर्नु त, घरमा त्यो भत्किएको देख्नु भएको छ है, के अनुमान लगाउन सक्नुहुन्छ?
त्यो भाग कमजोरी भएको भएर त्यस्तो भयो।
त्यो भाग कमजोरी भयो। त्यहाँनिर के छ भन्दा पिलरको डन्डी त ठिकै छ, तर चुरी हुन्छ नि, हामीले राखेको चुरीहरू चाहिँ त्यो स्पेसिङ चाहिँ नमिलेर अलिक फिट फिट राखेको कारणले गर्दा त्यो एउटा सानो चुरीको पनि यति महत्त्वपूर्ण कुरा हुँदो रहेछ भनेर देखाउन खोजेको। हेर्नुहोस् है, चुरीले गर्दा अब त्यो अरू सबै ठिक छ, तर त्यही चुरीको कारणले गर्दा चाहिँ कमजोरी भएको छ। हाम्रो घर पनि यस्तो हुनसक्छ, स्कुल यस्तो हुनसक्छ, कतिपय स्कुलहरू बनिरहेको छ, सरहरूले हेर्नु होला। यहाँ के भएको छ त्यो पनि चुरीको चाहिँ स्पेस चाहिँ बढी छ, यसमा देख्नुहुन्छ। त्यो पनि समस्या त्यही हो है, एउटा सानो चुरीको पनि यति ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ बुझाउन खोजेको हो। यहाँ किन यस्तो भयो सर, केही अनुमान लगाउन सक्नुहुन्छ?
एकचोटि ब्याक गरिदिनुहुन्छ कि त्यसमा चाहिँ हामीले माथि एउटा तला छ र अर्को तला माथि थप्दै गर्दा जुन रडहरू निकालेको छ नि सबै एकै ठाउँमा परेर त्यो चाहिँ एकै ठाउँमा जोड्ने भएपछि त एकै ठाउँमा बाँधेपछि त त्यहीँबाट गयो नि त होइन। त्यस कारणले गर्दा यो चाहिँ हामीले ल्याप चाहिँ मिलाउनु पर्यो, तल माथि बनाउनु पर्यो, एकै ठाउँ सबै डन्डीहरू गाँस्न भएन। त्यो हामीले त्यहाँ चाहिँ फर्मा अलिकति छोटो भएर चाहिँ त्यत्तिकै राखेको छ, अझ त्यहाँ बोराले बाँधेर चाहिँ पछि ढलाइ गरी होला, त्यसको परिणाम चाहिँ त्यहाँबाट पछि भूकम्प आउँदा चाहिँ गइरहेछ। देख्नु भएको छ, बुझ्नु भएको छ?
नगर्नु देखिएछ सरकारी योजना पूर्वाधारमा
हजुर, तपाईँ हामीले नै गरेको गरिरहेको कुराहरू आएको छ है यहाँ। तपाईँहरूले गरेको भने मनमा नै मैले भन्नु होला। नेक्स्ट, यो चाहिँ कस्तो भने पहिला चाहिँ बिम राखिसकेपछि स्ल्याब चाहिँ पछाडि डन्डीहरू घुसाउने यस्तो चलन छ। यो चाहिँ प्रायः परासीतिर चाहिँ मैले देखेको छु, हाम्रो गैँडाकोटमा यो प्र्याक्टिस चाहिँ छैन। यसमा देखिए कभर ब्लकहरू चाहिँ पुगेको छैन, त्यस कारणले गर्दा डन्डीहरू सबै बाहिर देखिया छ। यो चित्र आफै बोलेको छ, हजुरहरूले बोलेर चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। यसमा के छ कमजोरी? अब हाम्रो छिमेकीसँगको सन्धियारमा हामीले टपक्क ढ्यापेर चाहिँ तल पिलर उठाएर लिएर आयौँ, माथि डिपिसीसम्म ल्याइसक्यौँ। ल्याउँदाखेरि माथि आएर थाहा भयो कि अलिकति जग्गा त हाम्रो त अझै बच्याएर रहेछ, अझै उता जाने रहेछ। भनेपछि हामी के गर्छौँ, त्यो माथि डिपिसीभन्दा अगाडि चाहिँ अलिकति उता पिलर सारेर माथि ल्याउँछौँ। हामी आफैले जोखिम गरिरहेछौँ, 2 इन्ची नछोडौँ भन्ने तरिकाले। यो चाहिँ यस्तो घटना हो यो। नेक्स्ट, अब हामीले ग्रिडमा सबै पिलरहरू ग्रिडमा राख्नुपर्छ। भूकम्पको घर सुरक्षित राख्ने मुख्य फर्मुला, मूल मन्त्र चाहिँ यो हो, सबै पिलरहरू ग्रिडमा राख्नुपर्छ। त्यहाँ ग्रिडमा छ नि है, छैन र?
छैन।
ग्रिडमै देख्छु,
यो त्यो लास्टको दुईटा ग्रिडमा छैन।
लास्टको दुईटा ग्रिडमा छैन है, देख्नुभयो? सही हो, त्यो दुईटा चाहिँ ग्रिडमा छैन। त्यसलाई चाहिँ त्यो डट डट गरेको लाइनतिर ल्याउन पाएको भए यो आफै भूकम्प प्रतिरोधी हुन्थ्यो। तर यसमा खर्च बढी लाग्ने त होइन एक्स्ट्रा, तर के भने डिजाइन गर्दाखेरि घर बनाउँदा चाहिँ सानो कुरा ख्याल गर्यो भने ठुलो नतिजा प्राप्त हुन्छ। यसरी बनाउनु पर्यो होइन, बेठिक हो यो, ठिक हो है, ल ठिक भन्नुभयो म्याडम, अघि भनौँ। ग्रिडमा मात्र राख्ने है, हामीले पिलरहरू बनाउँदाखेरि ग्रिडमा मात्र राख्नु पर्यो, कहिल्यै नगर्ने, सधैँभरि गर्ने है। नेक्स्ट, हामी के गरिरहेका छौँ, यो हामीले गरेको कुरा हो है। तपाईँ हामी यहीँ मध्ये भएको मान्छेले गरे हो कि जस्तो लाग्न थाल्यो। मैले गरेको भनेर बाहिर चाहिँ नभन्नुहोस्, मनमा नै भन्नुहोस् है। यसमा के छ कमजोरी, के चाहिँ होला? पिलर पनि हालेकै छ, घर अर्को बनाइरहेछ, अझै बनाइरहेछ, पिलरै छैन है। अब यहाँ हामीले पिलर त हाल्छौँ, जथाभावी हाल्छौँ, तर खर्च त गर्ने 1 लाख रुपियाँ खर्च गर्ने, तर सही ठाउँमा खर्च गरिएन कि। जस्तै यसमा के छ नि, यहाँ एकै ठाउँमा दुईवटा पिलर छ, यहाँ पिलर छैन, यहाँ पिलर छैन। अब माथि आइसकेको छ, यहाँ छेउबाट उठाइरहेको छ। त्यो आफैले के, आफै इन्जिनियर, ठेकदार, डिजाइनर सबै घरधनीले हो कि कसले हो है, तर मिस्टेक चाहिँ भएको छ होइन। पैसा खर्च भएको भए छ, तल थप्न थोपिएको थोपियै छ, तर यसैले गिचेर आफै मर्ने हो कि भन्ने डर छ यहाँ, हुन पनि सक्छ। यसमा पनि त्यही छ है, यसमा पनि त्यही छ। नेक्स्ट,
बिम छैन, के अरे पिलरै छैन।
अब त्यो चुरीको कुरा छ नि, सबभन्दा सानो पार्ट चुरी। हामीले चाहिँ घर बनाउँदाखेरि मोटो मोटो डन्डी हाल्ने भन्छौँ, तर त्यो चुरीलाई चाहिँ वास्तै गर्दैनौँ कि, त्यसलाई एकदम हेला गर्छौँ, सौताको छोराछोरी जस्तो के होइन। तर त्यो चुरीको पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। रिङको हुक कम्तीमा 3 इन्ची भित्र अङ्कुशे पालिएको हुनुपर्छ। जस्तै हुक छ नि, भित्रपट्टि चाहिँ लानु पऱ्यो कि यसरी,
भित्र हुक क्रस जोडिए।
त्यसरी चाहिँ लानु पऱ्यो। त्यति गर्दैमा धेरै फरक हुन्छ, घर चाहिँ बलियो हुनमा धेरै फरक हुन्छ भन्ने कुरा यो चित्रले तपाईँहरूलाई बुझाउन खोजेको हो। नेक्स्ट, पिल्लरको जोडाइ। अब हामीले पिलर बनाउँदाखेरि अब जस्तै 4 तले घर 2 तले घर बनाउँछौँ, तर एउटा फर्माले एक ठाउँमा ल्याइसकेपछि फेरि अर्को जोड्दै जाने हो। तर त्यो जोड्दै जाँदाखेरि हामीले एउटा सानो सियर की भन्ने हुन्छ पिलरको बिचमा, त्यो चाहिँ बनाउन जरुरत छ। यो सियर के नि, धेरै गाह्रो कुरा होइन, धेरै खर्च पनि लाग्दैन। तपाईँले ढलाइ गरिसकेपछि त्यो बिचमा चाहिँ त्यो आलो हुँदाखेरि नै अलिकति खाल्डो बनाएर राखिदिने, पछि चाहिँ केही ढुङ्गाहरू काठहरू निकालिदिए पनि हुन्छ तत्कालै। तर यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ सियरकी पिल्लर बनाउँदा है। बुझ्नु भएको छ? बोरिङ भएको छ भन्नु त? म छिटछिटै गर्छु बरु।
यसको कुरा अलिक बुझिनँ, अलिक क्लियर गर्नु।
पिल्लरहरू कास्ट गर्दाखेरि एउटा पिल्लरको फर्माबाट यहाँसम्म आइसक्यौँ हामी, पिल्लर त्यो दिन टुङ्गियो, फेरि माथि थप्नलाई त फेरि थप्नुपर्छ नि त। त्यो बिचमा चाहिँ हामीले त्यो बिचमा चाहिँ सियरकी भन्नाले त्यो खाल्टो के पिल्लरको बिचमा सानो खाल्टो चाहिँ राख्नु पऱ्यो कि। त्यतिखेर पिल्लर कास्ट गर्ने बित्तिकै अलिअलि सुकेपछि चाहिँ एउटा खाल्टो बनाएर राखिदिने, एक घन्टापछि काठ निकालिदियो भने त्यो सियरकीको रूपमा त्यसले चाहिँ त्यो दुईवटा पिल्लरलाई जोड्नमा सजिलो पुऱ्याउँछ।
माझ पनि जोड्ने हो।
नेक्स्ट हेर्नुहोस् है,
बलियो भयो नि त।
यो चाहिँ सायद राम्रो गरेको भनेर मैले देखाउन खोजेको हो जस्तो लाग्छ। के लाग्छ सरहरू, सर म्याडमहरूले भनिदिनुहोस् त यो के हो? यसमा मैले के देखाउन खोजेको? यो नमुना राम्रो भनेर देखाउन खोजेको या नराम्रो? किन होला म्याडम?
धेरै पिलर धेरै राखेर भएन नि।
पिल्लर धेरै राखेर भएन,
पिलर धेरै राखेर मात्रै घर हुने होइन, राम्रो हुने, बलियो हुने।
त्यही भएर यसमा के छ, पिल्लर कुनै छोटो छ कुनै लामो छ के। खास त पिल्लर त बराबर हुनुपर्ने हो नि त। अब के हुन्छ भन्दा अब पिल्लरहरू त एउटै लाइनमा भएर यहाँबाट बिम लान पाएको। अब के छ भने पिल्लर यतिकै यहाँ छ, अब के गर्ने, अब ठेकदारको फर्माइ छोटो छ, कुनै लामो छ कुनै छोटो छ, त्यही अनुसार गर्दा कुनै लामो भयो कुनै छोटो भयो। अब के गर्ने, बोरा राखेर यत्तिकै बेर्ने, माथि मसला थप्ने अनि बिम सुइक्याउने। त्यो चाहिँ समस्या भयो, एउटै लेभलमा चाहिँ हुनु पर्यो।
लेभल एउटै बनाउनु पर्यो।
यसमा के छ, त्यो जुन बिमको डन्डीहरू छ नि, डन्डीहरू चाहिँ आएर 60 डायो भनेपछि तलबाट आएर यसरी तल जानु पर्ने, माथिको अलि माथि जानु पर्ने, तर त्यहीँ काटेर अब ठेकदार मिस्त्रीलाई जसरी सजिलो हुन्छ त्यसरी काट्यो बाँधिदियो।
यो पिलरभन्दा
त्यसरी छ। तपाईँहरूले पनि हेर्नु होला, अरूले बाटामा अरूले बनाइराखेको छ भने पनि यो चाहिँ अलिकति भएन क्या हो भनेर यसो भनिदिनु होला है। बिमका सबै छडहरू पिल्लरको बिचमा। पहिला पहिला हामीले घर बनाउँदाखेरि पिल्लर अलिकति पिल्लर कति 9 बाई 9 को पिल्लर बनाइन्थ्यो होइन सर? बिम पनि 9 बाई 9 कै बनाइन्थ्यो होइन, बराबर बनाइन्थ्यो।
जत्रो छ नि त्यो।
तर के भयो, त्यसले समस्या ल्यायो क्या सर। अब के भयो, पिल्लर एउटा उठ्यो, बिम पनि बराबर छ। अब बराबर भएपछि त डन्डी त कहाँबाट भित्र घुसाउने त नि होइन, बराबर भयो। त्यसले गर्दा के छ, अहिले हामीले 12 बाई 12 को पिलर बनायो भने बिम चाहिँ अलिकति सानो हुन्छ सर, याद गर्नुपर्छ। भित्रबाट सबै डन्डीहरू घुसाउनु पर्छ। स्ट्रङ कोलिम विक बिम भन्छ। यसको मतलब बिम विक बनाऊ त भने होइन, तर पिलरभन्दा सानो बनाएर भित्रबाट छिराऊ भनेर त्यसरी भनेको। पोर प्र्याक्टिस गुड प्र्याक्टिस। हेर्नु त, तल बिम अलिकति सानो भएपछि ट्याक्क भित्रबाट स्ट्रेट डन्डी गएको छ नि होइन, त्यसरी चाहिँ गरौँ।
भित्रै भयो।
सर मैले एउटा कुरो क्वेसन सोधेँ है सर, 72भन्दा अघिल्लो इन्जिनियरिङको पढाइ र 72भन्दा पछाडिको इन्जिनियरिङ पढाइ एकै प्रकारको हो कि फरक फरक हो?
हजुर हजुर, होइन, पढाइ त एकै प्रकारको, तर हाम्रो साबिक गाविस अथवा पुरानो पुरानोमा त्यतिखेर के छन्, घरदै आफ्नै इन्जिनियर आफ्नै ठेकदार भएर काम गरिरहेको अवस्था
2 साल गइसकेपछि त्यो बना
त्यो के सर, जस्तै 9 बाई 9को यो प्र्याक्टिकल कुरा गर्दैछु म, 9 बाई 9को पिल्लरबाट 3 तले 4 तले 5 तले घर पनि त्यो बेला इन्जिनियरिङ भयो के सर।
थियो। हजुर हजुर,
तर 72 पछि चाहिँ असाध्यै राम्रो भूकम्पबाट चाहिँ बच्ने हिसाबका भूकम्परहित चाहिँ भवनहरू बने। त्यो बेलाको पढाइ र अहिलेको पढाइको ट्यान्जेन्ट नभएको हो कि कसो हो सर?
होइन सरले भनेको कुरा ठिकै हो। एक कुरा त पहिला घर बनाउँदाखेरि प्र्याक्टिस इन्जिनियरहरू त्यति उपलब्ध थिएन एउटा कुरो।
हजुर
दोस्रो कुरा, पहिला बनाउँदाखेरि 9-12 को बनाउँदै जान्थ्यो, समयले सिकाउँदै गयो, पाठ पढ्दै गयो, ठुला ठुला भूकम्पहरू आउँदै गयो, त्यहाँबाट हामीले सिक्यो कि अब यस्तो हुँदो रहेनछ, अब यता यसरी जानु पर्दो रहेछ, अब यसरी जानु पर्दो रहेछ भन्दै परिमार्जित भन्दै हामी चाहिँ यो अवस्थामा आएको हौँ। जस्तै पहिला लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, अहिले गणतन्त्रमा आइसक्यो नि, त्यस्तै हामी पनि परिमार्जित हुँदै, हाम्रो शिक्षा परिमार्जित हुँदै हामी चाहिँ यसरी यो अवस्थामा आएका छौँ।
मैले ठिक भयो सर, मलाई अर्को कुरा नि सोधेँ है सर मैले है, जस्तो यो गाह्रो लगाइयो नि सर, गाह्रो लगाइयो, गाह्रो लगाएपछि यो पिलर चाहिँ छेउमा पिलर छैन, अब पिलर छैन, त्यहाँबाट टर्निङ हुनु पऱ्यो, उता त्यहाँ पिलर छ, त्यहाँबाट यता टर्निङ हुनु पऱ्यो, त्यहाँ पिलर छैन, त्यसमा यो यल सेप राखिन्छ नि सर, यसरी बनाएर यसरी लाने के सर, त्यो यल सेपको भ्यालु चाहिँ के हो सर?
अझै ठुलो भूकम्प आउँछ, फेरि त्यसले केही सिकाउँछ। हजुर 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 हजुर, सरले भन्नुभएको थियो अलिकति हुन्छ। हाम्रो प्रश्न पनि छ त्यतिखेर।
गाह्रो जस्तै गाह्रो लगाइयो अनि यो गाह्रो यता टर्निङ भयो, दुईटा गाह्रो जोड्ने ठाउँमा एल सेप रह्यो भने त्यसको के हो
सती सर,
हजुर
सर?
फलामको डन्डी छ नि, यताबाट आउने पनि डन्डी छ, यताबाट आउने पनि डन्डी छ।
हजुर,
प्रश्नोत्तर सेसनमा जाँदा
फलाम फलाम भएपछि
प्रश्नोत्तर सेसनमा सरहरूले समस्याहरू लेखेर राख्नु होला। प्रश्नोत्तर सेसनमा हामीले गऱ्यो भने अलिक छिटो हुन्छ भन्ने चाहिँ कुरा आयो, त्यसरी जाउँ सर है।
प्रश्नोत्तर सेक्सनमा छलफल गरौँला सर।
किन हामीले सेसनै राखेका छौँ होइन, लेखेर
त्यो बेला बिर्सिन्छ कि।
हामी लेखेर राख्छौँ।
यो चित्रमा
देखियो।
के भयो यो सकियो?
यो त हाम्रो कन्टेक्स्टमा त पानी स्टोर गर्ने ठाउँ भयो कि होइन?
हजुर, पार्किङको लागि राखिएको ठाउँ छ नि, एक तला पुरै तल धसेको छ कि, जुन तपाईँले देख्नु भएकै छैन, तल पुरै धसेको छ।
गैँडाकोटको
त्यो खुल्ला भएको कारणले गर्दा त्यसरी धसिरहेछ। भनेपछि हामीले तल चाहिँ खुल्ला राख्न हुँदो रहेनछ।
यसलाई अन्तर्क्रियात्मकै बनाउनु पर्दो रहेछ सोधी सर।
हो, ठिक छ।
होइन, पढाएर भ्याएर सुन्ने भने त पटक्कै हुँदैन।
आज हामीले तपाईँहरूको माग आयो भने यसलाई हामीले त एक हप्ताको कार्यक्रम राख्न पनि सक्छौँ नि।
राम्रो राम्रो कुरा आइरहेको छ कि प्र्याक्टिकल्ली।
ठिक छ। भवन संरचनामा ध्यान दिनुपर्ने कुराहरू देखिया छ है पछाडिबाट पनि। घर र त्यसभित्रका कोठाहरूको लम्बाइ चौडाइको 3 गुणाभन्दा कम राख्ने, त्यही देखियो नि त होइन। घरको उचाइ चौडाइको 3 गुणाभन्दा कम राख्ने। अर्को झ्यालढोका वा भित्ते दराज यी भागहरू कोठाको कुनाबाट कम्तीमा पनि 2 फिट पर राख्ने, 2 फिट पर राख्ने भनेर भनियो नि। घरका सबै पिलरहरू ग्रिडमा भन्ने कुरा त हामीले बुझिसक्यौँ होइन। सबै पिलरहरू बिमले बाँधेको हुनुपर्छ। घरको सबै तलाहरूमा झ्यालढोकाहरू एकै स्थानमा एकै नापको हुन जरुरी छ होइन। ल सबै हो भन्नुभयो, बुझिसक्नुभयो। अब उपयुक्त घडेरी हो है। घडेरी किन्ने एकदमै महँगो महँगो हालेर घडेरी किनिन्छ, कस्तो कुरामा ख्याल गर्नुपर्छ के हेरौँ है त।
बर्खा नपार्नु होला, यहाँ घडेरी बिक्री गर्ने साथीहरू बर्खा पर्छ।
हो, पहिरो जाने ठाउँ है। अब हेर्नु त त्यहाँ घर पुरै पुरिया छ कि, त्यो पहिरो जाने ठाउँमा घर बनाएको कारणले गर्दा त्यस्तो भएको छ। सायद यो हाम्रो 3 नम्बर 18 नम्बरतिर चाहिँ बढी समस्याहरू हुनसक्छ। पहिरो जाने ठाउँमा चाहिँ यसरी घर बनाउनु भएन, अलिकति पहिल्यै ख्याल गर्नु पर्यो। नेक्स्ट। ल हेर्नु है, माथि पुरै बस्ती छ, घर सर्लक्कैको छ, तर यताबाट पहिरो खस्न लागिसक्यो। अब त्यो घरहरूको केही विकल्प छैन छ। अब एक लट पहिरो आउला आउला जस्तो भयो भने त कहाँ जाने हो, हिँड्न त पऱ्यो क्यारे। यस्तो कुराहरू चाहिँ ख्याल गर्नु होला है। हेर्नु त घर सर्लक्कै खसेको छ, घर केही पनि भएको छैन, अब त्यहाँभित्र बस्न पनि मिल्दैन, त्यत्रो खर्च भएको छ, घर सर्लक्कै खसेको छ, त्यसलाई टिपेर लाएर अन्त लान पनि नमिल्ने, बडा गाह्रो के। त्यही भएर पहिल्यै ख्याल गरेर पुऱ्याउनु पर्यो।
सिमानामा केही चिज भयो, पछाडि
ढुङ्गा खस्न सक्ने ठाउँ,
माथिबाट तल बगेर ठुल्ठुलो पोखरा
माथिबाट ढुङ्गाहरू खसेको छ, अब तलसम्म ठाउँ छ भनेर बनाएर पनि भएन, फेरि माथिबाट के आउन सक्छ हेरौँ।
72 सालको तातो पानीको
तरलीकरण हुन सक्ने ठाउँ, घर सर्लक्कै छ तर जमिनको माटोको अवस्था पनि बुझ्नु पर्यो।
भाँसिने खालको भयो काठमाडौँको
बाढी जान सक्ने ठाउँ त्यो पनि हेर्नु पर्यो होइन। म यसलाई छिटो छिटो गइरहेको छु, समयको अवसरलाई तपाईँहरूको पावन समयलाई बुझेर। फेरि यदि तपाईँहरू चाहनुहुन्छ भने हामी एक हप्ताको प्रोग्राम पनि राख्न सक्छौँ, तपाईँहरूको माग भयो भने।
ठिक छ, ठिक छ, एकदम सल्लाह।
लामो तथा गहिरो चिरा परेको ठाउँ हो, जग्गा त्यस्तो छ कि त्यो पनि हेर्नु पर्यो।
पोखराको भाँसिने ठाउँ
खोलाको बगर हेर्नुहोस् है, घरद्वार के छ, यता इन्टो लागेको किन हो? सरहरूले त विद्यार्थीको के नमुना इन्टो लगाइदिए जस्तो है, किन?
पानी बगिरहेको
खोलाको बगरको छेउमै घर छ नि त होइन, घर त मजाले बनायो, अब सस्तो जग्गा पाएर पनि बनाउनु हुनसक्छ, तर के गर्ने सस्तो भनेर त भएन त होइन, अलिकति पर हुनु पर्यो। ठुलो रुख नजिक, ठुला रुखहरूको जराले घरको जग बिगार्न सक्छ हो नि। ठुला तथा अग्ला रुख लडेर घरलाई क्षति पार्न सक्छ, यो पनि हो है। ध्यान दिनुपर्ने कुराहरू, जमिनको बनावट, पहिरो नजाने ठाउँ हेर्नु पर्यो, ढुङ्गा नखस्ने ठाउँ, बाढीले नभेट्ने ठाउँ, तरलीकरण नहुने ठाउँ, भौगर्भिक ढाँचा नभएको ठाउँ, यस्ता जग्गाहरू हामीले किन्दा बेच्दा घर बनाउँदा चाहिँ ख्याल गर्नु पर्यो।
तरलीकरण
घडेरी किन्दा यिनी कुरा ध्यान दिनु भयो।
एकदमै है, यो एउटा गजबको रहेछ है, गोलो गोलो नि छ। निर्माण गुणस्तरमा प्रभाव पार्ने पक्षहरू भन्यो है। निर्माण गुणस्तर भनेर बिचमा छ होइन, हरियो सिग्नल, पोजिटिभ सिग्नल।
हो।
त्यसपछि के छ, गुणस्तरमा प्रभाव पार्ने तत्त्वहरू के के हो? एउटा घरधनी है, घरधनीले प्रभाव पार्छ, पार्छ नि त होइन। घरधनीले नै कस्तो सामान किन्ने उसकै कुरा हो। दोस्रो कुरा डिजाइनर होइन, डिजाइनरले कस्तो डिजाइन गरिदिन्छ भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा हो त्यसपछि नगरपालिकाले कस्तो नियम कानुन बनाएको छ, कतिको टाइट गरेको छ भन्ने कुरा पनि त हो नि, होइन सर?
सुपरभाइजर।
सुपरभाइजर, हामीले घर बनाउँदैछौँ, त्यो घरमा हामीले रेखदेख गर्ने मान्छे कस्तो राखेका छौँ त्यसलाई पनि त ख्याल गर्नु पर्यो नि, होइन म्याडम? त्यसपछि सामग्री आपूर्तिकर्ता, हामीले त फोन गऱ्यौँ ल भाइ तिन ट्रक बालुवा पठाइदिए भनेर फोन गऱ्यौँ, तर त आपूर्तिकर्ताले कस्तो बालुवा ल्याइदियो त्यसको पनि त रोल रह्यो नि घर बलियो बनाउनुमा, होइन र?
यति बालुवा ढुङ्गा ल्याउँछ। निर्माण काम गरिरहेको
त्यस्तै निर्माणकर्मी, मेन त बनाउने मान्छे नै हो। अब ऊ इन्जिनियर जस्तो पनि उही छ, ठेकदार जस्तो पनि उही छ, उसले कह्यो घरधनीको पनि सबै यति पैसा लाग्छ भनेर घरधनी जस्तो पनि उही बनाएको छ भनेपछि त उसको त मुख्य रोल रह्यो, होइन र? भनेपछि निर्माण गुणस्तर हुन यति सबै कुराको रहेछ। एउटा त्यहाँ रातो लाएर रहेछ नि,
छर छिमेक
सबै हरियो हरियो छ, त्यो रातो लाग्छ, किन होला?
त अति चाहिँ
सबैभन्दा बढी प्रभाव पार्ने क्षेत्र त्यो छ।
सही हो।
छिमेकीले यत्रो बनायो, मैले त्यत्रै बनाउनु पर्छ।
हस् सरलाई धन्यवाद। सबैभन्दा बढी छरछिमेक के कुरा चाहिँ छरछिमेकीले हुँदो रहेछ कि, जस्तै के भयो भने एउटाले घर बनाउँदैछ, मोटो मोटो पिलर हालेर घर बनाउँदैछ, छिमेकी आएर फलानुको घर त्यत्रो भएको थियो, के खर्च गरिरह्यो बेकार भन्छ, होइन?
त्यो पनि नेगेटिभ हो कि पोजिटिभ होइन, नेगेटिभ।
नातागोताले त्यस्तै भन्ने हुन्छ।
त्यही भएको कारणले गर्दा छिमेकी नातागोताले पनि एकदमै फरक पार्छ कि। अब इन्जिनियरले नक्सा बनाएर दियो अनि घर बनाउन लाग्यो, अनि यस्तो बनाउनु पर्छ भनेर इन्जिनियरले त यसरी बलियो हुन्छ भनेको छ, ए त्यो इन्जिनियरको कुरा सुनेर हुन्छ र, अस्ति भर्खर मैले यसरी बनाएर गरे हो भन्छ छरछिमेकीले, है।
इन्जिनियरभन्दा ठुलो भन्छ।
त्यस कारणले गर्दा त्यो चाहिँ ख्याल गर्नु पर्यो। नेक्स्ट,
ए
निर्माण गुणस्तरमा असर पार्ने तत्त्वहरू, निर्माण सामग्रीको गुण, निर्माण कर्मीको दक्षता, निर्माण प्रविधि र निर्माण स्थल व्यवस्थापन, यति कुराहरू ख्याल गर्नुभयो भने तपाईँले बनाउने घर राम्रो, बलियो, भूकम्प प्रतिरोधी पक्कै बन्छ। हेर्नुहोस् है, यो चित्र मैले राम्रो भनेर देखाउन खोजेको, नमुना देखाएको है। यसमा के छ? नराम्रो पो रहेछ क्या हो? हजुर,
गियर राखेर इँटा जोडिरहेको छ त्यहाँ।
यो मसला पन्का जस्तो राखेको सर।
तर त्यो अब त्यो पाइप राखेको छ नि, ट्याक्क छोपेर बाहिर नदेखाउने तरिकाले राम्रो बनायो होला नि, होइन? तर के छ, अब त्यो गएर बिमबाट छिर्छ, अनि त्यो बिम त भएको सानो बिममा त्यो पुरै पाइप गएपछि त त्यो बिमले माथिको लोड कसरी लिने र? घर त बाहिरबाट हेर्दा त राम्रो बनायो त नि, बलियो त भएन नि, होइन र? बुझ्नुभयो? बुझ्नुभयो है। नेक्स्ट,
त्यो बिमभित्र हाल्न खोजेको पाइप भन्ने कुरोको निर्देशन
हजुर हो एकदम।
पछि बुझेर भयो त घर बनाइसक्नु
हाले
नेक्स्ट,
बाहिर हालिहाल्ने, त्यो भित्र हालिहाल्ने
इँटाको त्यही छोपे हो त्यो। डन्डीमा खिया लागेको हेर्नुहोस् है, कभर ब्लक हुन्छ नि, त्यो कभर ब्लकहरू नराख्दाखेरि मोटो डन्डी हालियो, धेरै महँगो सिमेन्ट हालियो, राम्रो गरियो, तर सानो कभर ब्लकले पनि त्यति फरक पार्दो रहेछ भनेर देखाउन खोजेको हो। नेक्स्ट, बिममा यस्तो गर्न होला?
होइन,
किन हुन्न?
के अरे तल त्यो भाँसिन सक्छ क्या तल।
अब त्यो सबै तारहरू भएभरको तारहरू के के को, एसीको, फ्रिजको, के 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 होइन, डिस लाइन अहिले के के आएको छ नि, 21औँ प्रविधिमा आएका चिजहरू सबैको तार लगाएर एउटै बिमबाट झारेको छ है। अब त्यो बिम वास्तवमा भने यतापट्टिको पार्ट र उतापट्टिको पार्टको कनेक्सनै छैन भन्दा पनि हुन्छ कि, सबै भोइड भइसक्यो, त्यसले के लोड लिने होइन र? होइन म्याडम?
गरिदिने यही गरिदिन्छन् क्या सर फेरि।
सर स्कुलमा पनि यही भएको छ। अब हामीले चाहिँ यसरी गर्न दिँदैनौँ नि त, हामीले दिँदैनौँ, हामीले गर्दैनौँ, हामीले देखेछौँ भने पहिल्यै भन्छौँ है।
बाहिरबाट गर्न
नेक्स्ट, ढलान गर्ने चलन, तपाईँ हाम्रो गाउँघरमा ढलान गर्ने चलन देखाएको, यो फोटो खिचेर यहाँ राखिएको हो। के छ यो? यसमा कमी कमजोरी केही छ? पक्कै छ। के छ होला?
एकैचोटि 50 बोराको माल मल्याएको छ हेर्नुहोस् त, अनि खै खै हालेको छ, कति सजिलो पल्लो गरेर
हो ठिक भन्नु होला सरले। एक घन्टाभन्दा बढी चाहिँ राख्न
जमिन आउँछ।
आधी घन्टाभन्दा बढी नमल्ने,
आउँछ, एकैचोटि होइन, आधी घन्टा एक घन्टा।
भएभरको एकैचोटि त्यहाँ घोलेर भ्याइसक्यो, काम भ्याइसक्यो, घोल्ने काम भ्याइसक्यो, अनि एकछिन बस्छन् घोलेर।
एकैचोटि मल्या भयो भरको
अनि उतापट्टि के छ? उतापट्टि चाहिँ अब
बल्ल मिलाउँदैछन् फर्मा।
यता फर्मा मिलाउँदैछ, फर्मा ठोक्दैछ, उताबाट ढलाइ सुकेर आइसक्यो, फेरि यताबाट नि गरेको छ, यताबाट नि गरेको छ, चारतिरबाट गरेको छ कि। हामीले ढलाइ गर्दाखेरि एउटै कुनाबाट क्रमैसँग गर्दै जानु पर्यो। यसको मुख्य सन्देश त्यो हो है। बुझ्नु भएको छ? नेक्स्ट, पिल्लरको डन्डी कता राख्ने? हेर्नुहोस् है, पिल्लर छ, डन्डी एकतिर गइसकेको छ कि एकतिर पार्टै छैन। त्यो के कभर ब्लकले गर्दा, त्यो कभर ब्लकले गर्दा यति फरक पार्दो रहेछ। त्यो कुरा पनि तपाईँहरूले गाउँघरमा बन्दै गरेका घरहरूलाई त्यो एउटा सानो गुड्का हो कि जस्तो हुँदो रहेछ, त्यो चाहिँ हाल्नै पर्ने रहेछ है भनेर भनिदिनु होला है।
होइन र?
वाल पऱ्यो।
नेक्स्ट।
के पढ्न सकेन मैले।
वा पिलरभित्र पनि इट्टा, हेर्नुहोस् कति बलियो बनाउनु खोजेको घर देख्नु भएको छ? घर कति बलियो बनाउनु खोजेको, पिलर त मान्छेले सबैले बनाउँछ त, पिलरभित्र पनि उसले इट्टा हालिरहेछ।
पिल्लरभित्र इँटा लुकायो।
अब के भयो, यस्तो कुराहरू ख्याल गर्नु पर्यो। अब हामीले पिलर हजुर, अब हामीले पिलर बनाइरहेछौँ, त्यो पिलरको बिचमा त्यसरी इट्टा हाल्ने भने किन पिलर चाहियो र?
बोरामा हालेर हालेछ कि बोरा हाले कि त भाँचिरहेको हो।
त्यहाँ त अब हावा घुसिहाल्ने भयो, अब रडमा चाहिँ के लाग्छ,
होइन, यस्तो कमी कमजोरी हुनसक्छ है, यो चाहिँ हामीले हेर्नुपर्छ है, एकदमै ख्याल गर्नुपर्ने कुरा हेर्नुहोस् है, ठुलो मिस्टेक हो नि यो, होइन?
क्र्याक आइहाल्छ।
नेक्स्ट। आफ्नो फर्मा सानो छ अनि के गर्ने? ठेकदारको फर्मा होइन, अब हाम्रो घर बनाउने ठेकेदार ल्याएको छ, उसको फर्मा कस्तो छ थाहा छैन, हामी सोध्दैनौँ स्क्वायर फिटको कति रुपियाँमा बाबु, ए ठेकदार साहब स्क्वायर फिटको कतिमा गर्ने भनेर सोध्छौँ, 170 भन्यो भने फलानाले 165 गरे।
सानो
फर्मा सोध्छौँ कस्तो फर्मा छ, ठेका कस्तो छ सोध्छौँ, स्क्वायर फिटको कति सोध्ने त्यही हो नि, होइन? हो, त्यो त सोध्नु ठिक छ, तर यस्ता कुराहरू पनि ख्याल गर्नु पर्यो। हेर्नुहोस् है, अब फर्मा छैन, माथिबाट एकैचोटि हालेको छ, घरधनी कहाँ हो थाहा छैन, को ल्याएको छ, अलिअलि यसरी हामीले खोजियो भने त हामीले पनि त हेर्न सक्छौँ नि। त्यस कारणले गर्दा यस्ता कुराहरू ख्याल गर्नु पर्यो। गुरुले पनि घर बनाउँदै हुनुहुन्छ, धेरै कुरा जान्ने हुनुभयो होइन गुरु? मसला बनाउने काम हेर्नुहोस् है, के को हतार भनेको छ, यसरी कुरकुरा हात लगाएर सुतिरहेछ होइन, के हतार छ र भनेको छ, घरधनीको बनाएको हो, ठेकदार पनि आउँदैन, दिनमा एकचोटि आउने हो, ठेकदार आउने यसो उठेर काम गरे जस्तो गर्ने हो, घोलेर राखिदिने हो। उता के भनेको छ, आएको घोलिरहोस्, के दुःख गरिराख्ने, घरधनीले हेरेको छैन, ठेकदार छैन, इन्जिनियरले पनि हेरेको छैन, को घोलिरहोस्, अलिअलि बाल्यो पानी हाले, को घोलिरहोस् भन्यो, लयो हालिदियो, घर त बन्यो क्यारे। हाम्रो घर यस्तो बनाएको छ कि ख्याल गरौँ है, र हामीले अरूलाई पनि देखाउँ होइन र? किन मिस्त्रीहरूको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, घोलेकै छैन, कति लापरवाही छ होइन र?
मसला बनाउने।
हो नि, हो हो है।
हो र?
कभर ब्लक प्रयोग गरौँ। कभर ब्लक भनेको देख्नुभयो नि माथिको त्यो गुड्का के हो, त्यसलाई कभर ब्लक भन्छ।
होइन, म
त्यसको धेरै ठुलो भूमिका हुँदो रहेछ, त्यसलाई पनि हामीले प्रयोग गरौँ।
म अब निस्केँ भर्खर। खाजा खाएँ। हजुरले खानुभयो?
नेक्स्ट,
ल।
जुङ्गे पिलर भन्छ है, त्यो जुङ्गा हुन्छ नि हेर्नुहोस् है, त्यो पिलरको यसमा जुङ्गा जस्तो निस्किएकोलाई जुङ्गे पिलर भन्ने चलन छ। त्यसले सिला लिन्टल, त्यो झ्यालको तल र माथि एउटा राखिन्छ नि सिला लिन्टल भन्ने जन्तु हो, त्यसैको लागि बनाएको हो है, यसरी बनाउनु पर्छ।
फर्किने बेलामा त्यही ठाउँमा छोडिदिनु सर।
नेक्स्ट, जस्तो भए पनि सिँगार पटारले राम्रो गर्न पार्न मिल्ला त? घर त के के बनाइयो बनाइयो, अब यहाँ के छ, माथि लगाउँदैछ, इँटाहरू लगाउँदैछ, गारो लगाउँदैछ, तलबाट फिनिसिङ गरेर आइसक्यो, के को हतार भएको यो घर बनाउनलाई होइन र? अब यस्तो के हुन्छ भने अहिले देखिएको अर्को समस्या के छ भने यो घर जस्तै स्टिल रेलिङहरू लगाउने अनि मार्बलहरू लगाउने मान्छेहरूले अब घर बन्दैछ अर्कोले आधा जिम्मा लिइदिइहाल्ने, बुक गर्ने हो कि भनेर एक दुईवटा लगेर टाँसिहाल्ने, ठडाउन थालिहाल्ने, यो पनि एउटा समस्या छ। तर यहाँ चाहिँ के छ भने यो ठेकेदारले के के गल्ती गरेको छ उहाँ छोप्दै गइरहेछ कि छिटो, यति बसेपछि भोलिपल्ट छोपियो नि त। दुईवटा कारणले यस्तो हुन्छ, तपाईँहरूले ख्याल गर्नुहोला, सचेत हुनुहोला, सचेत बनाउनु होला। अब गैर संरचनात्मक जोखिम अल्पीकरण तथा भूकम्पीय पूर्व तयारी। अब हामीले घर त बलियो बनाइसक्यौँ, एकदमै बलियो बनायौँ, यति बलियो अब भूकम्पले हलाउँदैन, हामी बाघ भालु आउँदा भूकम्प आउँदैन भित्रै बस्ने हो, यसमा ढुक्क छ। तर त्यहाँ राख्ने सामानहरू, यो चित्र तपाईँले देख्न सक्नुहुन्छ, चित्रमा एउटा डल छ नि, गुडिया छ नि होइन, त्यो गुडिया यहाँ सुतिरहेछ। मानौ सपोज त्यो गुडिया तपाईँ हो, सबैले कल्पना गर्नुहोस् होइन। अब माथि के छ, त्यो डिस राखेको उफर लाएर गीत त हामीलाई सुन्नै पर्यो, त्यहाँ गीत बजिरहेछ, यतापट्टि लाइटहरू छ, यता दराजहरू छ, सिसाहरू छ। अब भूकम्प आयो भने अलिअलि हल्लियो भने ल घर त नभत्किएला, तर के हुन्छ यी त भित्र भएका सामानहरू लडेर त त्यो मान्छेलाई लाग्छ नि होइन। घर हामीले बलियो बनाएकै हो, तर भित्र सामानहरू राख्दाखेरि बलियो तरिकाले नराख्दाखेरि अब यो खस्छ, यो मान्छेलाई अब चोटपटक त पक्कै लाग्छ, अरू के हुन्छ आएको भूकम्पले भन्छ होइन। यस्तो कुराहरू ख्याल गर्नु होला। हेर्नुहोस् है, अब मिलाएर राखिएको छ, साहुजीले यहाँ हेलो हिजो 20,000को कारोबार भयो भनेर फोन गरिराख्नु भएको छ, माथिबाट भूकम्प आयो भने के हुन्छ, ती हर्लिक्सका सिसीहरू टङ्ग्रङ्गै लाग्छ, क्षति त पक्कै हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो ठुला सिसीहरू राख्दाखेरि पसलमा राख्दा पनि तल राख्नु पर्यो, हल्का चाउचाउ बिस्कुटहरू माथि राख्नु पर्यो होइन र। पुरा सानो हो, खर्च एउटै हो, तर गर्ने तरिका चाहिँ अपनाउनु पर्यो।
यो के हो?
त्यही हो, त्यही हो, तल।
कोको बोतलहरू छ, यो अहिले रक्सीहरू के के रहेछ होइन?
सानो कोक ठुलो कोक सबै
ठुलो कोक, सानो कोक, बिहान खाने कोक, बेलुका खाने कोक सबै छ त्यहाँ। र यो पनि ख्याल गर्नु पर्यो। अब त्यो कोको मात्रै कुरा गर्नुभयो भन्ने कुरा होला, त्यहाँ पूजा गर्ने त्यो तेलहरू पनि छ क्या, समानपातिक बनाएको त्यो तेलहरू पनि त खसेर अब त फुट्न सक्छ, त्यो तेल नै बिग्रिन सक्छ नि त।
पूजाको सामग्री
त्यो तेलहरूलाई चाहिँ यस्ता कुराहरूलाई अलिक तल्लो र्याकमा, यो चाउचाउ बिस्कुटहरूलाई माथिल्लोमा राख्दा के बिग्रिन्छ? तर हामीले ख्याल गऱ्यौँ भने त धेरै राम्रो हुन्छ नि त यति कुरा पनि, होइन र?
ठिक हो।
अब यो हलिसका सिसाहरूलाई ट्याङ्ग्राङ्ग लायो, अलिअलि हलिँदाखेरि पनि ट्याङ्ग्राङ्ग लायो भने एक त हलिसै फुटो भयो, दोस्रो कुरा तल बस्ने मान्छेलाई लाग्यो। त्यस कारणले गर्दा हलुका चिज माथि राखौँ, बरुको तल राखौँ, त्यही भन्न खोजेको है।
फुट्ने फुट्ने वस्तुहरू तल राख्नु पर्यो, हल्का हल्का चाहिँ त्यस्ता चाहिँ चिजहरू माथि राख्दाखेरि सुरक्षित रहने भयो।
हजुर, अब हामीले आजबाट त्यही गर्छौँ है सर, गरी पनि सकेका छौँ, यदि कहीँ बाँकी छ भने गर्छौँ, गराउँछौँ।
एकदम जोखाम छ।
स्थानान्तरण ठाउँ सार्ने अघि भन्नुभयो राजु सरले, ठाउँहरू सार्ने जस्तै प्यासेजहरूमा भएका हामीले नचाहिने नचाहिने चिजहरू के छ काम लाग्न सक्छ भनेर साइड साइडमा राखेका हुन्छौँ कि त्यस्ता चिजहरूलाई कहाँ लगेर राख्ने, स्थानान्तरण गर्नु पऱ्यो, त्यसरी सार्न पऱ्यो, बुझ्नुभयो? हामीले के छ भने अब अलिअलि चाहिने चिज अब त चाहिँदा चाहिँदैन, अलिअलि चाहिने चिजको भर्याङतिर लगेर एकतिर थन्का हुन्छौँ नि, होइन? चाहिँदैन तर त्यसै राखेका हुन्छौँ। तर माथिबाट अब भूकम्प आयो दौडिनु पऱ्यो भने त्यही चिजमा अल्झिएर हामी लडिन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ सही व्यवस्थापन हुनु हो। हामीले ट्याक्क बुढाबुढीको बिहा गरेको फोटो ट्याक्क सजाएर माथि आफै सुतेको मान्छे ट्याक्क राखेका हुन्छौँ, तर राख्ने कसरी त्यो कुराहरू पनि ख्याल गर्नु पऱ्यो। अङ्कुश लाएर राख्नु पऱ्यो। हामीले सम्झिनुहोस्, तपाईँले राखेको फोटोले अलिअलि हल्लिँदाखेरि तपाईँले खसेर केही लाग्छ कि लाग्दैन, त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो। अङ्कुश लगाउने होइन, फोटो राख्नुहोस्, सजाएर राख्नुहोस्, तर अङ्कुश लाएर राख्नुहोस्।
हो,
सुरक्षा विधि हेर्नुहोस् है, के छ, अलिअलि हल्लिँदाखेरि अब भुकम्प आउँदाखेरि के भयो, माथिको पानी ट्याङ्कीको त छ नि, गएर पल्टियो, अब बाटो हिँडिरहेको छ नि अर्कैलाई पनि लाग्न सक्ला, आफैलाई लाग्न सक्ला, अर्कैलाई लाग्यो भने जिन्दगीभरि उपचार गरिदिनुपर्छ।
जम्मै झर्छ।
अहिले त फेरि त्यस्तो चलन छ, अलिअलि चोटपटक लाग्यो भने फलफुल खुवाएर पाल्नुपर्ने यस्तो अवस्था छ नि अहिले। त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। गमलाहरू राख्दाखेरि अब हामीले घर घरमा गमलाहरू राखेका छौँ छेउमा, तर त्यसरी राख्नु पऱ्यो। स्कुलमा नानी बाबुहरू हिँडिरहेका हुन्छन्, त्यही गमलाले खसेर प्याट्ट लगायो भने त उनीहरूलाई ठुलो क्षति हुनसक्छ, आफूलाई मात्र होइन अरूलाई पनि हो नि, होइन? ख्याल गर्नु पऱ्यो। पानीको ड्रमहरू यसरी राख्नु पऱ्यो है। गमलाहरू हेर्नु त कति राम्रो छ है, ट्याक्क मिलाएर राखेको छ। हामीले पनि यसरी नै राखेका छौँ होइन, राखेका छौँ, अब राख्छौँ है, नभए पनि। नेक्स्ट, अब हामीले त घरमा सिसाहरू लगाउँछौँ, अहिले त घर अगाडि ग्लेजिङ गर्ने चलन छ। त्यो ग्लेजिङहरू गर्दाखेरि सिसाहरू लागेर आफूलाई लाग्न सक्छ, तल बाटो हिँड्नेलाई लाग्न सक्छ। अब त्यो पारदर्शी प्लास्टिकले चाहिँ त्यसलाई टाँसेको हुनुपर्छ। त्यो भयो भने केही क्षति हुँदा, ढुङ्गा लाग्दा अथवा भुइँचालो आउँदा के हुँदा पनि त्यसले चाहिँ क्षति पुऱ्याउँदैन। त्यस पारदर्शी प्लास्टिकले टाँस्ने व्यवस्था गर्नु पर्यो। ठुला ठुला ऐना तथा सिसामा। अब यो गरुङको छाना छ, घरको लोड भन्दा नि छानाको लोडले गएको छ कि, त्यसलाई चाहिँ अलिकति हलुका छानातिर हामी जानु पर्यो। त्यो चाहिँ पुरानो घरहरूमा चाहिँ समस्या हो। अब के छ, पिपल पलाछ है, होइन? विष्णु अवतार भनिन्छ नि, नमस्कार भनेर पूजा राखेर बस्ने कुरा त भएन नि, होइन र? भगवान पनि कुन ठाउँमा हो भन्ने कुरा हो। जस्तै हामीले एउटै खोलाबाट एउटा ढुङ्गा लगेर मन्दिरमा राख्छौँ, पुज्छौँ, भगवान हुन्छ, र एउटा ढुङ्गालाई लगेर लोहोरो बनाउँछौँ, तर त्यसले चाहिँ दिनदिनै चाहिँ घोटिराख्नु परेको छ। आखिर ढुङ्गा त एकै ठाउँको हो नि, होइन र? कोही भगवान कोही चाहिँ लोहोरो बन्यो। त्यस्तै अब यहाँ पिपल पलाउँदैमा यो विष्णु भगवान त होइन नि, सही ठाउँमा लगेर राखिसकेपछि यो विष्णु भगवान हो, यसलाई हामी नमस्कार गरेर प्रार्थना गर्छौँ। तर यसले घरहरू बिगार्न सक्छ, यस्तो अवस्था चाहिँ उहाँलाई चाहिँ रिमुभ गरिदिनु पर्यो। बेला बेलामा मर्मत सम्भार गर्नु पर्यो। धेरैको घरमा यो देखिन्छ, पिपलहरू पलाएको, के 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 पलाएको, चराले ल्याएर राखेर गएर पलाएको देखिन्छ। भित्तामा बलियो गरी कस्ने सर म्याडमहरूको दराजहरू स्कुलहरूमा पनि प्रायः यस्तो देखिँदैन, प्रायः देखिन्छ र तपाईँले राख्नुहुन्छ त्यसरी कसेर राख्नु भएको छ हुकले। स्कुल छ
अड्याउनु पाए भइहाल्यो नि सर, अड्याउनु पाए भयो।
अहिले अडाउन पाए भयो, तर त्यो विपद पर्दाखेरि त्यतिखेर चाहिँ हामीले जान्नुपर्छ।
नयाँ भूमिहरू त्यति बढाएर
त्यसैले तपाईँलाई किच्न सक्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ कम्तीमा पनि गर्न पर्यो स्कुलहरूमा, घरहरूमा।
अब नयाँ बनाउँदाखेरि दराज त्यस्तो गर्नु पर्यो।
नेक्स्ट।
दराजमै माथि त्यो नटबोल्ट फिट गर्ने बनाउनु।
अब नगरपालिका दराज राखेको छ।
हजुर, अब हामी नगरपालिका पनि आजै भएर भनौँ न है, सबैले अब यो भयो नि। जीवन निर्वाहको लागि अत्यावश्यक सामानको सुरक्षाहरू हेर्नु है। यहाँ एउटा बिरालो बसिरहेको छ होइन, यो बिरालो बसिरहेको छ र यहाँ चाहिँ भताङ भुतुङ्ग भइसक्यो। अब यो बिरालो त्यही अवस्था हो भने त यो त गइसक्यो होला क्यारे, गयो होइन। अब यहाँ हामी नै थियौँ भने त केही क्षति त पुग्यो पनि त, तर हाम्रो घर भत्किया छैन, तर घरभित्र राखेका सामानहरूले गर्दाखेरि हामीलाई असर पुगिरहेछ। त्यस कारणले गर्दा घरभित्रका सामानहरू पनि सही तरिकाले राख्नु पर्यो भन्ने सन्देश हो यो। बुझ्नुभयो?
टिभी माथि राख।
बुझाउनुहुन्छ पनि। घरभित्रका सुरक्षित स्थानहरू, हामीले बनाउने घरमा केही सुरक्षित स्थानहरू छन्, केही असुरक्षित स्थानहरू छन् हाम्रो घरमा पनि। त्यो कहाँनिर छ त नि हामीले त जान्नु पर्यो नि त होइन। घरका सापेक्षित सुरक्षित स्थानहरू कहाँ के हुन् भन्ने कुरा चाहिँ जान्नु है। नेक्स्ट हेर्नुहोस् है, ग्रिन सिग्नल सापेक्षित सुरक्षित स्थान, रेड चाहिँ सापेक्षित असुरक्षित स्थान होइन। देख्नु भएको छ है। अब के छ भने घरको भित्री गारोहरूको साइडमा भएको चाहिँ अलि असुरक्षित हुँदो रहेछ, बाहिरी तुलनामा केही सुरक्षित भनेर देखिएको छ है। त्यसपछि बाहिरी गारोहरूको छेउछेउमा हामीले भूकम्प आउँदाखेरि बाहिरी गारोको आरएस लाउनु त्यति हुँदो रहन्छ भन्ने यसले देखायो। अनि भर्याङमा पनि रातो देखायो, किन देखायो?
भर्याङ
असुरक्षित स्थान।
भर्याङ पनि असुरक्षित हो है, किन त भुइँचालो आउँदाखेरि त्यसै त भर्याङ सिँढी सिँढी भएको हुन्छ, त्यही सिँढी पनि मेसै नपाएर त्यहीँ लडिन्छ नि त हामी। त्यस कारणले गर्दा भर्याङ पनि असुरक्षित स्थान रहेछ भनेर हामीले बुझ्यौँ होइन। बुझ्नुभयो? केही कुराहरू बुझ्नुभयो आज? धेरै कुराहरू तपाईँले जानिसक्नु भएको थियो, मैले अलिअलि चाहिँ थपेँ है होइन, र फेरि समय रह्यो भने थपौँला।
धेरै समय त लाग्छ।
महत्त्वपूर्ण कुराहरू लिएर उहाँ आउनेछ, उहाँलाई सुनेर साथ दिनुहोला। मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यो
2074मा प्रथम नगर सभाद्वारा भवन तथा योजना मापदण्ड 2074 भन्ने प्रथम नगर सभाद्वारा पास भएको छ। त्यो पास भएको नगर सभाको त्यो मापदण्डमा के छ र हामीले कसरी गरेका छौँ भन्ने कुरा सरसर्ती म यहाँलाई जानकारी गराउन चाहन्छु। केही क्वेसन छ भने प्रश्नोत्तर सेक्सनमा हामी गरौँला, खाजा खाँदै गरौँला। अहिलेलाई चाहिँ म यो अगाडि बढाउन अनुमति चाहन्छु। भवन तथा योजना मापदण्ड 2074 के हो भन्दा प्राप्त नगरमा गरिने भवन निर्माण तथा भूप्रयोगसँग सम्बन्धित क्रियाकलापहरूलाई आधारभूत रूपमा राम्रो तरिकाले र सुनियोजित रूपमा गरिने भनेर एउटा मार्गदर्शन तयार गरिरहेको छ। त्यो चाहिँ भवन तथा योजना मापदण्ड हो। हेर्नुहोस् त, यो चाहिँ पहिला 2071मा एउटा तयार गरिरहेको थियो, त्यसको चाहिँ हामीले परिमार्जन गरेर 2074 निकालेका छौँ। होइन, यो किन चाहिन्छ भन्दा गैँडाकोट नगरपालिकाको सहरी विकासलाई सुनियोजित र योजनाबद्ध तरिकाले अगाडि बढाउने एउटा, दोस्रो भूकम्प प्रतिरोधी घर निर्माण गर्न, अर्को भूकम्पीय तथा अन्य प्राकृतिक विपद जस्ता पक्षहरूलाई समेत दृष्टिगत गरेर हामीले निकालिएको छ। र यसको उद्देश्य चाहिँ नगरलाई विभिन्न भूउपयोग क्षेत्रमा परिमार्जन गर्ने, विभाजन गर्ने र त्यो अनुसार काम गर्न दिने भन्ने थियो। त्यो अहिले चरणमै रहेको छ। नगरको सेवा तथा सुविधा दीर्घकालीन सोचसहित एकीकृत रूपमा जडान गर्न हामीले यो मापदण्ड ल्याएका थियौँ। त्यसपछि वातावरण मैत्री नगरपालिका निर्माण गर्न र अनधिकृत निर्माण कार्य रोकी सार्वजनिक सम्पत्तिको संरक्षण गर्न हाम्रो यस मापदण्डले महत्त्वपूर्ण भूमिका खेल्दछ। हेर्नुहोस्, यसमा केही प्रमुख पक्षहरू म भन्छु। यो भनेको बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धित आधारभूत मापदण्ड 2072 अनुरूप निर्माण गरेका छ। यसमा चाहिँ केही छन्, हामी हेरौँला। अहिले नगरपालिकाको न्यूनतम घडेरीको क्षेत्रफल 7 धुर हुनुपर्नेछ, अर्थात् 118.56 वर्गमिटर 3.73 आना र मोडा न्यूनतम 6 मिटर हुनुपर्छ। यो मापदण्ड अनुसार नगरपालिकामा अब काटिने, फेरि पहिला भएकोलाई के गर्ने नभन्नु होला, अब जुनसुकै जग्गा काटिनेछ त्यो सिफारिस जाँदाखेरि यसरी नै जाने गरेको छ है। हामीले मार्गदर्शन गरेको बमोजिम यसरी नै जाने गरेको छ। त्यसपछि हेर्नुहोस्, 10 कट्ठाभन्दा बढी क्षेत्रमा जग्गा खण्डीकरण अथवा प्लटिङ गर्नु परेमा प्लानिङ पर्मिट लिनुपर्नेछ। प्रस्तावित प्लटसम्म पुग्नलाई 6 मिटरको भन्दा कम चौडाइको बाटो हुनु हुँदैन। 6 मिटर नभइकन हामीले त्यसमा कुनै पनि प्लटिङ गर्न दिँदैनौँ। त्यसै गरी महेन्द्र राजमार्ग कालीगण्डकी करिडोर सडकसँग जोडिएका सडकहरूको न्यूनतम चौडाइ नाला बाहेक 8 मिटर हुनुपर्नेछ भनेको यो चाहिँ अब प्रस्तावित जुन कसैले बाटो खोल्छु भन्यो भने राजमार्गसँग जोडिएर भित्र जाने बाटोहरूको हकमा चाहिँ 8 मिटर अनिवार्य रूपमा बनाउनु पर्नेछ। हेर्नुहोस् त, जस्तो प्रस्तावित सडकहरूको महेन्द्र राजमार्ग, कालीगण्डकी करिडोर र एबिसी सडकसँग जोडेर, एबिसी भने यो नगरपालिकाको एमटिएमपी नगर स्तरीय municipal master transport plan भन्ने छ, नगर यातायात गुरु योजना। त्यसमा चाहिँ एबिसी भनेर तिनवटा क्लासका रोडहरूलाई डिभाइड गरिरहेको छ। त्यो मध्ये एबिसीसँग जाने प्रस्तावित नयाँ सडकहरूको चौडाइ नाला बाहेक 6 मिटर, यदि त्यो सडक 500 मिटर मात्र बन्छ भने 6 मिटरको बन्ने भयो, त्यो सडक 2000 मिटरसम्म बन्ने भने 8 मिटरको बन्ने भयो र 2000 मिटरभन्दा ठुला लामा सडकहरू बन्ने छन् भने त्यस्तो किसिमलाई चाहिँ 12 मिटर भनेर हामीले प्रस्तावित गरिएको छ। त्यसपछि high tension line, electric transmission लाइनले छुने जग्गाको हकमा तारको केन्द्रबाट 9 मिटर दायाँ बायाँ मात्र छोडेर निर्माण गर्नुपर्नेछ। जहाँ चाहिँ हाई टेन्सन छ, हाई टेन्सनको बिचको तारमा जाने, त्यसबाट 9-9 मिटर छोडिसकेपछि मात्र घर अथवा संरचना निर्माण गर्न पाइन्छ। हेर्नुहोस्, खुला क्षेत्र यदि हामीले प्लटिङ गर्दैछौँ भने 5 कट्ठादेखि 1 बिघासम्मलाई 5%, त्यसै गरी 4%, 3.5%, 3% भनेर हामीले प्लटिङ गर्दाखेरि छुट्याउनु पर्ने जग्गाहरू देखाएका छौँ अहिले। त्यस्तै गरी नक्सापास सम्बन्धी व्यवस्था, कुनै पनि नक्सापास नगरी निर्माण कार्य गर्नुहुन्न। नक्सापास गर्दा 1.5 मिटर कम्तीमा सेट ब्याक राख्नुपर्छ, भनेको आफ्नो जग्गाबाट झ्याल राख्नु पर्यो अथवा सडकबाट 1.5 मिटर सेट ब्याक नछोडिकन कुनै पनि निर्माण गर्न पाइँदैन। त्यसपछि हेर्नुहोस् त, त्यहाँ कुनै पनि भवन निर्माण गर्दा निम्न बजेटको जग्गा सिमानाबाट छोडेर निर्माण गर्नुपर्नेछ, त्यो दिएको छ। नारायणी नदी, जयश्री खोला, जरै खोला, बिल्डिया खोला, ठुला कुलाहरू, साना कुलाहरू भनेर भनेका छौँ। यही अनुसार चाहिँ यसको नापी गरेर चाहिँ हामीले छोडेर मात्र संरचना बनाउनुपर्छ। त्यसपछि हेर्नु होला, कुनै पनि सार्वजनिक भेला hall, shopping, super market, school, college, nursing home आदि वित्तीय संस्थाहरू बनाउँदाखेरि अब उपरान्त अपाङ्ग मैत्री पूर्वाधार भएको हुनुपर्छ। अपाङ्ग मैत्री पूर्वाधार नभएकोलाई चाहिँ हामीले यसलाई पास गर्दैनौँ। त्यसै गरी घडेरीको सिमानाबाट तोकेको सेटब्याक नछोडिकन सानोतर्फ कुनै पनि किसिमको बन्द झ्याल, प्रकाश र भेन्टिलेसनको लागि राख्न पाइँदैन। भनेको म एउटा टोइलेटमा सानो भेन्टिलेसन राख्छु है, यताबाट सटाएर जग्गासँग सटाएर घर बनाउने भए पनि सानो भेन्टिलेसन राख्छु भने पाइँदैन, त्यो नियममा छँदै छैन। यदि सानो झ्याल राख्दाखेरि मेरो सन्ध्याले केही भन्दैनन् भन्न पाइँदैन, that is obligated है। अर्को सेफ्टी ट्याङ्की जडा गर्दा सिमानाबाट न्यूनतम 1 मिटर छोड्नुपर्छ, भनेको तपाईँले सेफ्टी ट्याङ्की राख्दाखेरि अर्काको जग्गाको सिमानाबाट 1 मिटर छोडेर मात्र सेफ्टी ट्याङ्की राख्न पाइन्छ। नेक्स्ट, न्यूनतम सेटब्याक दूरी हेर्नु होला त। भवनको किसिम आवासीय भवन बनाउनु भयो भने तपाईँले अगाडि बाटोबाट बाटो क्लियर गरेर पहिला बाटो 6 मिटर भने 6 मिटर, 12 मिटर छ भने 12 मिटर, 50 मिटर छ भने 50 मिटर छोडेर क्लियर गरेर 1.5 मिटर। त्यस्तै गरी शैक्षिक संस्थागत, तारे होटल, लज, त्यसको लागि यो अनुसार पछाडि या दायाँ बायाँ भन्यो भने झ्याल राख्नको लागि यो तपाईँको आवासीय भवनको लागि चाहिँ झ्याल राख्दिनँ भन्यो भने छोड्न पर्दैन, तर अरू सबैको लागि चाहिँ म झ्याल राख्दिनँ म छोड्दिनँ भन्न पाइँदैन, न्यूनतम छोड्नै पर्छ। शैक्षिक संस्थागत, सभा सम्मेलन, व्यवसाय सबैको केसमा चाहिँ हामीले अनिवार्य रूपमा छोड्नुपर्छ है। दोहोरो मोडा पर्ने हकमा अब नगरपालिका कार्यपालिकाले एउटा निर्णय गरेको छ, हाम्रो दोहोरो मोडा भयो, दुईतिर मोडा भयो, सानो जग्गा भयो, त्यस्तो केसमा 6 मिटरै बाटो पुर्यायो भन्दाखेरि समस्या भएर घर पनि बनाउन नसक्ने भएको कारणले गर्दाखेरि हाम्रो के छ हेर्नु त, जग्गाको बाटो केन्द्रबिन्दु लिँदा प्रचलित र प्रयोगमा रहेको बाटोको केन्द्रबिन्दु लिइनेछ। यो भनेको के भन्दा म यो बाटो बनाउँदा मैले मात्र 4 मिटर छोडायो, उताको मान्छेले नछोडिकन बनाएको, मेरो जग्गामा मात्र 4 मिटर बनाएको, अब यसले 2 मिटर छोड्नुपर्छ भनेर पाइँदैन। अब जुन बाटो चलन चल्तीमा छ त्यो बाटोको सेन्टर नै यो बाटोको सेन्टर हो, त्यसबाट 3-3 मिटर छोड्नु पर्यो। तपाईँले चाहे पुरै छोडेको होस् चाहे नछोडेको होस्, अहिले चलन चल्तीको बाटोलाई नै हामीले के मानिन्छ, प्रचलित बाटोलाई नै बाटोको केन्द्रबिन्दु मानिन्छ। त्योबाट चाहिँ दायाँ बायाँ दुवैतर्फ कति छोड्न पर्ने यो सडक, यदि 6 मिटर हो भने 3-3 मिटर छोड्नु पर्यो, 8 मिटर हो भने 4-4 मिटर छोड्नु पर्यो। 16 हातभन्दा कम मोहडा भएका, सुन्नुहोस् है, 16 हातभन्दा कम मोहडा र 4 मिटरभन्दा कम बाटोमा पर्ने दोहोरो मोहडा भएका जग्गाहरूको केसमा यो मापदण्ड अनुसार घर बनाउँदाखेरि सडक अधिकार क्षेत्र कायम गरेपछि सेटब्याक छोड्नु नपर्ने भनेको एकातिर तपाईँको 6 मिटरको बाटो छ, एकातिर 4 मिटरको बाटो छ, त्यो बाटोमा चाहिँ यदि 16 हातभन्दा कम मोहडाको जग्गा छ भने एकातिर त छोड्नु पर्यो, 6 मिटरको बाटो पुर्याउनु पर्यो, 1.5 मिटर सेटब्याक छोड्नु पर्यो। अर्कातिर जता 4 मिटर बाटो छ त्यतातिर चाहिँ तपाईँले 6 मिटरको बाटो पुर्याउनै पर्यो र त्यो बाहेक चाहिँ तपाईँले त्यो 1.5 मिटर भन्ने जुन सेटब्याक छ त्यसलाई चाहिँ छोड्न नपर्ने भनेर कन्सिडर गरिरहेको छ। त्यसले गर्दाखेरि घर बनाउन सजिलो हुन्छ भने 5 फिट ठुलो घर बन्ने भयो नि त, त्यो भएर चाहिँ यसरी नगरले चाहिँ यो पहिला चाहिँ थिएन, पछि पब्लिकको भोइसमा चाहिँ पछि अमेन्डमेन्ट गरेर बनाएको छ है। त्यसरी तर 16 मिटर हात 16 हातभन्दा बढी मोडा भएका र 4 मिटरभन्दा ठुलो दोहोरो सडकमा पर्ने जग्गाको हकमा यो लागू हुने छैन।
र कार्यपालिकाले निर्णय गर्यो अर्को 9 बाई 9 को पिलर भएको योभन्दा पहिला 9 इन्ची बाई 9 इन्ची पिलर भएका बनाएको केसमा एक तला ट्रस राखेर छाना टिन राखेर पास गर्ने भनेर बनाएको छ। र 9 बाई 12 को पिलर छ भने एक तला बनिसकेको छ भने एक ढलान दिने, त्यसपछि ट्रस राख्ने भनेर यो नीतिगत रूपमा पास भएको छ। यसले चाहिँ त्यो पुरानो 9 बाई 9 का अथवा 9 बाई 12 का पिलर हुने घरहरूलाई पनि यसले कन्सिडर गरेको छ है। नेक्स्ट। 9 9 अथवा 9 12, 12 12 को त विषय भएन। अनि बस्ती विकास सहरी योजना तथा भवन मापदण्ड लागू हुनुभन्दा पहिला सम्बन्धित आधारभूत मापदण्ड लागू हुनुभन्दा पहिला निर्माण गरेको भवनमा हालको गैडाकोट नगरपालिकामा भवनहरूको अभिलेख तथा घर नक्सा व्यवस्था सम्बन्धी निर्देशिका 2077 भनेर अस्ति भर्खर पास भएको छ हाम्रो कार्यपालिकाबाट। त्यो बमोजिम नै हुनेछ पुरानाको हकमा है, जुन चाहिँ पुराना घर बनायो हामीले भनेका छौँ त्यो भयो।
त्यो पनि पास भयो बराबर मान्ने भयो।
अब त्यो कार्यविधिले जे छ त्यो अनुसार गर्नु पर्यो। नेक्स्ट। त्यसको लागि चाहिँ निवेदन माग गरेको छ, 35 दिनभित्र भनेको छ। तपाईँहरूले चाहिँ 35 दिनभित्र सम्बन्धित ओडामा गएर निवेदन दिएर राख्नु होला है। ल, यो चाहिँ हाम्रो नगरपालिकाले नक्सा पास गर्दा के के गर्ने भनेर चाहिँ मैले यहाँलाई प्रस्तुत गरेँ। यति गरेपछि यो प्रस्तुतिलाई चाहिँ मैले यहीँ अन्त गर्न चाहन्छु। अब चाहिँ धन्यवाद सबैलाई। अब चाहिँ कार्यक्रमलाई अन्त्यतर्फ लैजाउँ। सरले पनि भन्नुभएको छ राम्रो भयो क्या। त्यसपछि हाम्रो अन्तर्क्रिया कार्यक्रम चाहिँ खाजा खाउँ सँगै बसेर गरौँ है, त्यो भयो भने टाइम पनि सेभिङ हुन्छ। खाजा खाँदै अन्तर्क्रिया गर्दै गरौँ है। सरहरूको प्रश्न उत्तरलाई चाहिँ हामी गरौँ।
आज यहीँ आउँछ कि बाहिर जान्छ?
सबै नगर कार्यपालिकाका आदरणीय वडाध्यक्ष, कार्यपालिका सदस्य र सबै विद्यालयबाट पाल्नुभएका प्र साथीहरू र सहभागी पत्रकार साथी एवं अन्य साथीहरू, यो अति महत्त्वपूर्ण कार्यक्रम लाग्यो मलाई। हुन त प्राविधिककै कारण होला समयमा सम्पन्न हुन सकेन। हामी जति मान्छे हामीले सूचना पाएका थियौँ त्यतिजनाको उपस्थित हुन सकेन, त्यसमा तमाम किसिमका प्राविधिक समस्याहरू होला। तर पनि यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, यो भूकम्पीय सुरक्षा भन्दा पनि भवन अब बनाउने भवनहरूलाई विद्यालयले, व्यक्तिले र अन्य समुदायले कसरी बनाउने भन्ने बारेको यो अत्यन्तै राम्रो जनचेतनामूलक कार्यक्रम पनि हो। त्यसकारण पनि गैँडाकोट नगरपालिकाको यो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सबै सहभागीको तर्फबाट। र मलाई के लाग्यो भने धेरै किसिमका प्रश्नोत्तर हामी पछि गरौँला, किनकि हामीले धेरै भवन बनायौँ, तर ती भवनहरू अघि इन्द्र सरले व्यक्त गरिसक्नुभयो। 72भन्दा अगाडि 9 बाई 9 को पिल्लरमा बनाउँदाखेरि पनि ठिकै थियो, अहिले 12 बाई 12 भन्दा कम पिल्लरहरू राख्दाखेरि पनि नहुने अवस्था आइसक्यो। त्यसकारण पनि अब सुरक्षित हुनको लागि प्रविधिमा परिवर्तन भएको छ, सुरक्षाका मापदण्डमा परिवर्तन भएको छ। त्यसकारण पनि सरहरूले हामीहरूलाई बेला बेलामा भवन निर्माण सम्बन्धी विविध किसिमका क्रियाकलापहरूमा सजग गराउँदै गर्नुपर्छ भन्ने मलाई लाग्यो। र अहिले हामी जति पनि सरहरूले स्लाइड प्रदर्शन गर्नुभयो ती स्लाइडका महत्त्वपूर्ण अंशहरूलाई प्रत्येक विद्यालयमा एक एक प्रति, किनकि विद्यालयमा जसरी पनि हामीले निर्माण कार्य गरिरहेका हुन्छौँ ती सबै किसिमका कुराहरू दिनुभयो भने हामीले पक्कै पनि अहिले भनेका कुराहरू एकछिन त हामी अत्यन्तै राम्रो लाग्यो, राम्रोसँग बुझेका पनि छौँ, तर निर्माण कार्य अहिले भर्खरै भइरहेकोला त अत्यन्त फ्रुटफुल छ, तर भोलि अलि पछि निर्माण कार्य हुने सन्दर्भमा सरहरूले त्यसलाई हामीलाई गाइडलाइन्स पक्कै दिनुहुनेछ। र अहिले जति पनि हामी यहाँ प्रदर्शन गरेका छौँ तिनीहरूलाई सबै विद्यालयहरूमा सबै कार्यपालिका सदस्यहरूले सबै वडा अध्यक्षहरूलाई सजग गराइदिनु भयो भने यसबाट अरू लाभान्वित हुने कुरा राख्दै फेरि पनि कार्यक्रम समग्रमा अत्यन्तै छोटो समयमा भए पनि अत्यन्तै लाभान्वित कार्यक्रम लाग्यो। सबै साथीहरूको तर्फबाट नगरपालिकालाई, नगरपालिकाको सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विद्यालयका प्रज्यूहरू, हाम्रा प्राविधिक इन्जिनियर, सह इन्जिनियर दुवै र हाम्रा कर्मचारी, यस नगरपालिका कर्मचारीहरू र पत्रकार मित्र, सर्वप्रथम त एउटा कुरा के भने आफू कसरी सुरक्षित रहने, भवन कसरी सुरक्षा गराउने भन्ने कुरामा छोटो समयमा स्पष्ट बुझ्ने गरेर हाम्रा राजु सर, लक्ष्मी सर, लक्ष्मीजी, राजुजी दुवैजनाले बुझाएको कुरा सबैले स्पष्ट हामीले बुझ्यौँ। म लगायत अब साथीहरू, हाम्रा वडा अध्यक्ष धेरैजना आउनु भएन, कता कता के भयो, आमा एकजना साथीले सहयोग मलाई साथ दिनुभएको रहेछ, अरू साथीहरू कता कता जानुभएछ र धेरै विद्यालयबाट पाल्नुभएको पालेर सुन्नुभएको हुनाले उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले घर बनाउँदा कस्तो बनाउने र भूकम्प रहित नभएको घरमा कसरी जोगिने भन्ने कुरा हामीलाई एउटा भवनको भित्र कोठामा र्याक बनाएर माथितिर अलि गरुङ्गो चिज नराख्ने, तलतिर गरुङ्गो चिज राख्ने, माथि हलुका चिज राखेपछि हामीलाई त्यसले जोखिम हुँदैन भन्ने कुरा र भूकम्प रहित घर मापदण्ड अनुसार घर बनाइयो भने हामी जोखिम रहित हुन सक्छौँ र सामग्री राख्दा पनि जोखिम रहित घर भए पनि सामग्री चाहिँ जोखिम रहित हिसाबले माथि हलुका चिज र तल गरुङ्गो चिज राख्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट छोटो समयमा स्पष्ट बुझाउनु भयो। त्यसो हुँदा उहाँहरू दुईजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो एकजना साथीले जिज्ञासा राख्नुभएको थियो, पहिलाको पढाइ र अहिलेको पढाइ के फरक रहेछ त, पहिलाको यस्ता थिएनन्, 12 बाई 12 को अहिले 12 बाई 12 भयो, पहिला 9 बाई 9 भन्ने अर्थमा मैले के बुझेँ भने त्यति बेला हामीले इन्जिनियरको इस्टिमेट अनुसार बनाइएन होला, आफू इन्जिनियर भएर अथवा त्यहाँ काम गर्ने एउटा पहिला हामीले सिपालु पनि भन्थ्यौँ, अहिले ठेकेदार पनि भन्छन्, मिस्त्री पनि भन्छन्, उहाँहरूको डिजाइनमा बनाएको भएर फरक पनि होला। त्यसपछि अर्को कुरा, इन्जिनियर आइसकेपछि पनि समयले भूकम्प र नजाने बेलासम्म 9 बाई 9 को बनाइयो, भूकम्पले यस्तो गर्दो रहेछ, अब यो चाहिँदो रहेछ भन्ने समयअनुसार यस्तो भएको जस्तो मैले बुझेँ। यिनै कुरा राख्दै यहाँ उपस्थित भएर सबैले सुनिदिनु भयो, हामी सबैले सुन्न पाइयो र यही अनुसार हामी घर गएर व्यवहारमा पनि यही अनुसार गरियो भने सुरक्षित हुनेछौँ भन्ने कुरा राख्दै आज यस कार्यक्रममा अध्यक्षको रूपमा राखेर यहाँ समय दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।